यस्तो क्रान्ति सम्भवतः इतिहासमा कहिल्यै भएको थियो र कहिल्यै अब हुनेछ।
त्यो घटना त्यति सहज थियो र
जब आँखा अगाडि कसैले आफ्नो सन्तान गुमायो, जब आँखा अगाडि कसैले आफ्नो भाइ गुमायो, जब आँखा अगाडि कसैले आफ्नो साथी गुमायो, जब आँखा अगाडि कसैले आफ्नो क्लासमेट गुमायो, जब आँखा अगाडि होइन कसैले आफ्नो श्रीमान गुमायो, आफ्नो श्रीमती गुमायो, त्यो बेला को मान्छे चाहिँ घरभित्र चुप लागेर बस्न सक्थ्यो? अघिल्लो दिन भाइलाई गोली हान्यो अथवा दाइलाई गोली हान्यो, त्यो आवेग र पीडा सहन नसकेर दाइभाइहरू दोस्रो दिन स्वाभाविकै रूपमा सडकमा आए क्या।
ती व्यक्तिको लासमा टेकेर, ती व्यक्तिको पीडामा टेकेर राजनीति गर्न खोज्यो भन्ने पनि छन् नि।
जसका परिवारको आँखाबाट आँसु आज पनि ओभानो भएको छैन, म उहाँहरूको रगतसँग साटिएर अथवा उहाँहरूको रगतसँग लतपतिएर राजनीति स्वार्थ पुरा गर्ने त्यति निष्कृष्ट सोच भएको मान्छे हेमराज थापा होइन, त्यो म गर्न पनि गर्दैन।
शान्तिपूर्ण रूपले गरिरहेको आन्दोलनमा प्रहरीले गोली चलाउन किन बाध्य भयो,
केपी ओलीको त कोही पनि थिएन नि, उहाँहरूको सन्तान नेपो किड्स, नेपो बेबिजहरू उहाँको थियो नि त, त्यो सबै जेनजीहरूको बुवा बन्न सक्नुहुन्थ्यो क्या उहाँ।
घुसपेट भयो भन्ने कुरामा धेरै चर्चा पनि चलिरहेछ होइन।
बाहिरबाट आए, कहाँबाट आए त? त्यो मान्छेहरू एलियन हुन् कि होइन, अथवा मङ्गल ग्रहबाट पृथ्वीमा आए कि तिनीहरू, होइन? ती मान्छेहरूका अमेरिकाबाट आए कि, ती मान्छेहरूका चाइनाबाट आए कि? यो किसिमको गैर जिम्मेवारी अभिव्यक्ति कसैले पनि दिन छुट छैन।
सातवटै प्रदेशमा एकैचोटि ती संरचनाहरूमा त्यसरी अट्याक गर्नुपर्ने यो सबै कुराहरू त एकदमै अनुसन्धानको बाटोमा या आम नागरिकले सोच्नुपर्ने बाटो पनि हो नि।
टिकट नपाएर रुष्ट भएका, नेताको हेपाहा प्रवृत्तिमा पडेका, दशकौँदेखि दासकीय जीवन बाँच्न बाध्य पारिएका, नारकीय जीवन बाँच्न बाध्य पारिएका, कार्यकर्ताको नाममा भेडा जस्तो व्यवहार गरिएका मान्छेहरूले नै उनीहरूका पार्टी कार्यालय जलाएका हुन्, सिंहदरबार जलाएका हुन्, अदालत जलाएका हुन्, के के जलाए, अब त्यो सबै कुरा उनीहरूले जिम्मा लिनुपर्छ।
अहिलेको जेनजी पुस्तासँग प्यासेन्स लेभल छैन भनेर अधिकांश मान्छेहरूले प्रश्न गरिरहेको,
हामी त्यो दोभानमा उभिएका छौँ जुन दोभानमा उभिएर अबको नेपालको चित्र कोर्न खोजिरहेका छौँ। अबको विश्वमा नेपाल कहाँ हुने, अबको 100 वर्ष पछाडि जन्मिने पुस्ताले आजको यो रिभोल्युसनलाई कसरी सम्झिने?
या नेपाललाई माया गर्ने व्यक्ति त अब फर्केर आउनु पर्यो नि त, काम गर्नु पर्यो नि त, नेपालमा बस्नु पर्यो नि त।
अनि पुराना राजनीतिक दलका नेताहरूले गरेन भन्ने, आफू चाहिँ जब सबै कुरा सत्ता कब्जा गरेर पुराना राजनीतिक दलका नेताहरूलाई लखेटेर, पुराना राजनीतिक दलका नेताहरूलाई धपाएर, उनीहरूको घरमा आगो हालिदिएर, उनीहरूले बनाएको संविधान ध्वस्त पारिदिएर, उनीहरूका संरचनाहरू ध्वस्त पारेर अनि आफू चाहिँ आनन्द शिर गोडेर घरभित्र सुतेर मोबाइल चलाएर यो देश बन्छ त?
स्वागत छ हेमराजजी।
Thank you, धन्यवाद मोनिकाजी।
आरामै हुनुहुन्छ भनेर त सोध्न अलिकति नमिल्ला, हामी यस्तो परिस्थितिमा छौँ होइन। जेनजी मुभमेन्ट भनेर एउटा जुन मुभमेन्ट चलिरहेछ अहिले भनौँ, या जेएनजीहरूले प्रतिनिधित्व गरिरहेको आन्दोलनको काहीँ न काहीँ तपाईँ पनि एज अ संरक्षक या भनौँ न आन्दोलनै जिम्मै नलिए पनि सपोर्टर त हो कि भन्नेमा पनि गयो होइन। कसरी हेर्नु भएको छ जेनजी आन्दोलन?
एउटा 21औँ शताब्दीको यति ठुलो क्रान्ति, एउटा अभूतपूर्व क्रान्ति, मान्छेले रसियाको अक्टोबर क्रान्तिलाई याद गर्छन्, नेपालको यो सेप्टेम्बर रिभोल्युसन अब संसारभरिको इतिहासको बुकहरूमा कैद हुनेछ। संसारभरिका राजनीतिज्ञहरूले यो क्रान्तिको बारेमा अध्ययन गर्नेछन्। यो आफैमा एउटा अभूतपूर्व इतिहास हो। यस्तो क्रान्ति सम्भवतः इतिहासमा कहिल्यै भएको थियो र कहिल्यै अब हुनेछ। छोटो समयमा भनौँ न विदिन 24 our जसले नेपाललाई थिलथिलो बनाएका थिए, जसले नेपाललाई रुवाएका थिए, जसले राजनीतिका सुपरमार्केट खोलेर महँगी बढाएका थिए अथवा जनतालाई लुटेका थिए, उनीहरू बसेका, उनीहरू रहेका, उनीहरूद्वारा संरक्षित कुनै पनि संरचनाहरू उनीहरूका भएनन्, उनीहरू ती सबै छोडेर भाग्न पुगे। सो आधुनिक विश्वको सबैभन्दा महान, शक्तिशाली र चेतित क्रान्तिका रूपमा चाहिँ मैले यो जेनजी आन्दोलनलाई हेरेको छु।
तर मुभमेन्ट जसरी स्टार्ट भयो भनौँ न होइन, स्वाभाविकै रूपमा तपाईँले पनि सामाजिक सञ्जालमा आफ्नो उमेर हदका कारणले जान नपाए पनि भनौँ न सपोर्ट गरिरहेको अवस्था थियो। विभिन्न व्यक्तिहरू जसले चाहिँ जेएनजीलाई अलिकति बौद्धिक तरिकाले आन्दोलन गर्नु भनेर सजेसन दिइरहनु भएको थियो, धेरै सुझावहरू पनि आए। त्यो आन्दोलन भइराख्दाखेरि धेरै घटनाक्रमहरू भयो नि, विदिन तपाईँले भने जस्तो 24 आवरभित्र चाहिँ विभिन्न घटनाक्रमहरू घटे, ऱ्यान्डमली घटनाहरू भए होइन। त्यो घटना त्यति सहज थियो र त्यति हामीले कल्पना गरेको जस्तो थियो र?
होइन, हामी त कसरी सहज मान्न सक्छौँ र यो घटनालाई? हाम्रा आमाहरू पशुपति आर्यघाटमा आफ्नो छोरालाई अन्तिम दागबत्ती दिएर रुँदै रुँदै घर गइरहेको कुरालाई चाहिँ हामीले सहज मान्न सक्छौँ? हाम्रा भाइहरूलाई नेपालको सार्वभौम जनताले भोट हालेर पठाएका प्रतिनिधि संसदको अगाडि चाहिँ आँखै अगाडि ढलेको देख्दाखेरि हामी यो मुभमेन्टलाई सहज मान्न सक्छौँ र? बुद्धको देशमा, सगरमाथाको देशमा, वीर गोर्खालीहरूको देशमा ती कलिला भाइ बहिनीहरू के अब कहिल्यै यो जुनीमा फर्केर आउलान् र तिनीहरू वा आउनेछन्? अब त आमाहरूको स्मृतिमा मात्र उनीहरू छन्। तपाईँ पनि जेनजी पुस्ताको हुनुहुन्छ, म जेनवाई पुस्ताको छु। हामी यसलाई एक फगत अन्तर्वार्ताको रूपमा मात्रै हामी कुराकानी गरिरहेका छैनौँ क्या। इतिहासको चौबाटोमा उभिएर करोडौँ जनतालाई साँची राखेर हामी एउटा मन्थन गर्न गइरहेका छौँ कि what's going to happen here, क्या यहाँ के हुन गइरहेको छ, कहिल्यै फर्किनेछन् त तिनीहरू? अब ती सयौँ आमाहरूको स्मृतिमा अथवा उनीहरूको शयन कक्षभित्र उनका छोराहरूको फोटो मात्रै हुनेछ क्या अब। सो it's not easy, हामीले सोचे जस्तो यो सहज छैन। It's too much hard क्या। हामीलाई अहिले पनि हाम्रो मनहरू भक्कानिन्छ होइन। म आफै कैयौँको चाहिँ शवयात्रामा म पशुपति आर्यघाटमा पुगेँ, अस्पतालका बेडहरूमा म पुगिरहेको छु जहाँ भाइहरू बहिनीहरू चित्कार वेदना रोदनले आक्रान्त भएर बसिरहेका छन्।
तर यति सबै कुरा गर्दै गर्दा तपाईँले भन्नुभयो नि कैयौँको शवयात्रामा म गएँ भनेर, हस्पिटल पनि पुगिरहनु भएको छ, सहयोग पनि गरिरहनु भएको छ, तर ती व्यक्तिको लासमा टेकेर, ती व्यक्तिको पीडामा टेकेर राजनीति गर्न खोज्यो भन्ने पनि छन् नि, कता कता कमेन्टमा देखिन्छन्, कता कता अभिव्यक्तिमा देखिन्छन्। तपाईँले मलाई सुरुमै भन्नुभयो यो अन्तर्वार्ता होइन, हामीले मन्थन गरिरहेछौँ भन्नुभयो। स्वाभाविकै रूपमा हाम्रो यो कुराकानीबाट एउटा निष्कर्ष निक्लिएला, तर तपाईँलाई त आरोप पनि छ नि त होइन? बेला बेलामा यस्तो आरोप प्राय लाग्ने गरेको छ, तर यो समयमा यो घडीमा यो आरोप लाग्नु त सहज छैन नि।
हामीले तपाईँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईँ नेपाली युवा पनि हो। हामी पछिल्लो कम्तीमा पनि 10 वर्षदेखि चेतित भएदेखि, अहिले 32 वर्षको मान्छे हो भने म त्यो बेला 22 वर्षको थिएँ होला, तपाईँ कति वर्षको हुन्थ्यो, 18 19, I don't know, थाहा होइन हुनुहुन्थ्यो। यो 10 वर्षदेखि निरन्तर हामीले एउटै कुरा उठाइरहेका छौँ। नेताहरूलाई हामीले पटक पटक सुध्रिनुहोस् भन्यौँ। युवा यो देश बनाउनु छ, तपाईँहरू चुनाव जितिराख्नु भएको छ, तपाईँहरूसँग राजनीतिक दल छ, तपाईँहरूसँग राजनीतिक दलका घोषणापत्र छन्, संसारभरिको राजनीतिक आइडियोलोजी, कसैले समाजवाद भनेको होला, कसैले लोकतन्त्र भनेको होला, कसैले साम्यवाद भनेको होला, त्यसको प्र्याक्टिस गर्ने ठाउँमा, त्यसको अभ्यास गर्ने ठाउँमा, त्यसको अप्लाई गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ भनेर हामीले सडकबाट, मिडियाबाट र सेवाबाट भनिरह्यौँ क्या। कहिल्यै त्यो दिनदेखि आजको दिनसम्म तपाईँले हेमराज थापाले व्यक्तिगत रूपमा कुनै राजनीतिक दलको दैलोमा गएको म कहिल्यै, मैले तपाईँलाई म भन्दैछु, म सिंहदरबारमा पनि कहिल्यै गएको थिएन होइन। त्यो चाहिँ जनताको करबाट चल्छ त्यो सिंहदरबार, जसले जनताका कुरा सुन्दैन भनेर भन्थ्यौँ क्या। सिंहदरबार भन्नाले भवन होइन कि त्यहाँभित्रको शासकीय मनोवृत्तिलाई भनेको थियो। संसद भवनभित्र पनि म गएको थिएन। बालुवाटार कहाँको प्रधानमन्त्री कार्यालय कहाँनिर थियो मलाई थाहा थिएन क्या। र त्यो दिनदेखि आजका दिनसम्म कुनै पनि पद मलाई चाहियो अथवा कति राजनीतिक दलको मान्छेले चाहिँ अफर पनि गर्नुहुन्थ्यो नि त, आउनुहोस् तपाईँहरू भनेर, कहीँ पनि देख्नुभएको छैन। र आजको दिन पनि तपाईँसँग यो छलफल गर्दै गर्दा म 2 करोड 91 लाख नेपाली दाजुभाइहरूलाई साँची राखेर के भन्छु भने म व्यक्तिगत लोभका निम्ति, पदका निम्ति यो गर्ने पक्षमा छैन है। भन्नेले के भन्छन् त्यो उहाँहरूको कुरा हो। तपाईँलाई म के भन्छु भने मनिकाजी, भगवान त एउटा छैन, मान्छेले त आफ्ना भगवान बनाएका छन्, भगवानको त मान्छेले आलोचना गर्छन्। हेर्नुहोस् न, सबैका आफ्ना भगवान छैनन्, भगवान त एक हुन सक्नुपर्छ नि त। भगवान पनि एउटा छैन भने म त मान्छे हो नि, फगत मान्छे हो नि, र मेरो आलोचना गर्न छुट छ। तर कुनै पनि जेनजी भाइ बहिनीहरू जसको रगत आज पनि सडकबाट सुकेको छैन, जसको चियानको धुवाँ आज पनि बिलाएको छैन, जसका परिवारको आँखाबाट आँसु आज पनि ओभानो भएको छैन, म उहाँहरूको रगतसँग साटिएर अथवा उहाँहरूको रगतसँग लतपतिएर राजनीति स्वार्थ पुरा गर्ने त्यति निष्कृष्ट सोच भएको मान्छे हेमराज थापा होइन। त्यो म गर्न पनि गर्दैन। म मेहनत गर्छु, म दुःख गर्छु। जुन दिन नेपाली जनताले, आम मान्छेले अब तिमी योग्य भयौ, अब तिमी परिपक्व भयौ, अब तिमी बुझ्ने भयौ हेमराज, अब तिमी मलाई हामीलाई चाहिन्छ भन्छन्, त्यो बेला मात्रै म अगाडि आउँछु।
जसरी त्यो सेप्टेम्बर 8 को कुरा गरौँ न होइन, सेप्टेम्बर 8 मा जुन आन्दोलन भयो, शान्तिपूर्ण गर्ने सोच सबैजनाले चाहिँ त्यसरी भनौँ न अब कुनै पनि यस्तो घटना नघटाउने जुन घटनाले गर्दाखेरि चाहिँ त्यहाँ आन्दोलनमा सामेल भएका व्यक्ति र साथसाथै अब नेपाललाई पनि नराम्रो नहुने, घात नहुने तरिकाले गर्ने भनेर सामाजिक सञ्जालमा एउटा अभियान नै चल्यो। सँगसँगै नेपो किड्सको पनि अभियान चल्यो। त्यो दुईटा अभियान सँगसँगै चल्यो। तर पहिलो पाटो त आन्दोलनको पाटो या त्यो नेपो किड्सले नै मान्छेलाई अलिकति काहीँ न काहीँ एग्रेसिभ बनाइ नै रहेको थियो। त्यो आन्दोलनको त्यो घटना हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो दिन?
म यतै बानेश्वरतिरै थिएँ। किन भन्दाखेरि मसँग धेरै जेनजी भाइ बहिनीहरू जोडिनुहुन्छ, स्वाभाविकै रूपमा मलाई मान्छेले चिन्छन्, क्षति नहोस् भन्ने हाम्रो चाहना थियो।
बानेश्वरतिर हुनुहुन्थ्यो?
म बानेश्वर वरिपरि कतै बसि नै रहेको थिएँ, सामाजिक सञ्जालबाट म निहालिरहेको थिएँ होइन। पछि गोली लाग्न थालेपछि, मेरै साथीहरूलाई पनि गोली लाग्न थालेपछि म सिभिल हस्पिटलसम्म पुगेको थिएँ, कतिलाई एम्बुलेन्समा गर्ने काम पनि मैले गरेका थिएँ होइन। सिचुएसन यस्तो थियो, त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो नि, अब सम्भवतः उहाँ यसको नैतिक जिम्मेवार हो पनि हो, उहाँको जेलको यात्रा सुरु हुनसक्छ। उहाँलाई उहाँको पार्टीको मान्छेहरूले, केपी ओलीलाई उहाँको पार्टीको धेरै युथ मान्छेहरूले चाहिँ बा भन्छन् क्या। यदि त्यो दिन सेप्टेम्बर 8 मा संसद भवन अगाडि अलिकता मानवीयताको हिसाबले, देशको अभिभावकको हिसाबले, प्रधानमन्त्रीको हिसाबले गोली मात्रै चलाउन रोकिदिएको भयो भने हजारौँ जेनजीहरूको बा बन्न सक्ने उहाँलाई अवसर थियो क्या। किन भन्दाखेरि जेनजीहरू माइतीघर मण्डलाबाट संसद भवनसम्म आएका थिए, दुनियाँले त्यो आन्दोलनलाई वाच गरिरहेको थियो। हदै भए संसद भवन तोडफोड गर्थ्यो होला, सिंहदरबारतिर बालुवाटारतिर त गएका थिएनन् नि त युवाहरू। तर हामी जनताले हाम्रो सुरक्षाका लागि किनिएका हतियार, हामी जनताले तिरेको करबाट हाम्रै सुरक्षाका लागि किनिएका बन्दुकहरूले अन्धाधुन मत्त मौला जसरी, होस गुमाए जसरी, छानी छानी ताकी ताकी अन्धाधुन जसरी गोली हानियो। राजनीतिक इतिहासमा असाध्यै क्रूर पात्रका रूपमा चिनिन्छन् एडोल्फ हिटलर। उनले जेउजहरूलाई चाहिँ ग्यास च्याम्बरमा हालेर मार्ने गर्थे क्या। यो हामी जुन अहिले छलफल गरिरहेका छौँ, यो कोठा जत्रो ठाउँमा हजारौँ मान्छेहरू कोचमकोच्चा गर्ने, माथिबाट ग्यास खसाइदिने विषालु ग्यास। क्रूर पात्रका रूपमा चिनिन्छन् हिटलर राजनीतिक वीरतामा, राजनीतिक इतिहासमा। त्योभन्दा क्रूर पात्रका रूपमा चित्रित हुँदै हुनुहुन्छ र भइसक्नुभयो त्यो प्रधानमन्त्री। तर उहाँलाई धेरै ठुलो अवसर थियो, हामीसँग त केही पनि थिएन। हेर्नुहोस्, तपाईँले भन्नुभयो शान्तिपूर्ण तरिकाले जेनजी भाइ बहिनीहरू मिसाइल बोकेर त आएका थिएनन् नि त। जेनजी भाइ बहिनीहरू लाठी बोकेर, हतियार बोकेर, भाला बोकेर आएका थिएनन्, पम्पलेट बोकेर आएका थिए, ब्याग बोकेर आएका थिए, कपी बोकेर आएका थिए, किताब बोकेर आएका थिए, टाई बोकेर आएका थिए। धेरै धेरै एउटा युवा आक्रोश, एउटा आवाज बोकेर आएका थिए कि उहाँले अथवा सत्ताले दमन गर्यो, दबाइयो। ती फोटाहरू अहिले हेर्नुहोस् त, हेर्न सक्छौँ हामी।
एउटा सभ्य मान्छेले, भावना भएको मान्छेले, मन भएको मान्छेले, परिवार भएको मान्छेले, आमा बुवा छोरा छोरी सबै भएको मान्छेले ती हृदय विदारक भिडियोहरू र रुँदै रुँदै धरती छोडिरहेका भिडियोहरू हामी हेर्न सक्छौँ त?
भनेपछि तपाईँले भन्न खोज्नु भएको प्रहरीले पहिला गोली चलायो अनि आन्दोलन सुरु भयो, नत्र भने शान्तिपूर्ण रूपले गरिरहेको आन्दोलनमा प्रहरीले गोली चलाउन किन बाध्य भयो भन्ने पनि एउटा काहीँ न काहीँ प्रश्न त छ नि आम नागरिकको पनमा।
त्यो त हो नि हो।
किनकि त्यहाँ सामेल भएका जेनजी पुस्तालाई प्रतिनिधित्व गरिरहेका केही साथीहरू बाहेक धेरैजनाको प्रश्न त छ नि होइन? अहिले सामाजिक सञ्जाललाई
यो प्रश्नको उत्तर तत्कालीन प्रधानमन्त्री केपी ओली र रमेश लेखकले दिनुपर्छ। कलिला बच्चाहरूले आवाज उठाइरहँदा गोली किन चलाइयो? यदि कसैको आवाजसँग डर लाग्छ भने, युवाहरूका भोका पेटसँग डर लाग्छ भने, युवाहरूको मागसँग डर लाग्छ भने, अस्पतालमा बिरामीहरू हुन्छन्, उनीहरूले केही कुरा डिमान्ड गर्छन्, बिरामीसँग डर लाग्छ भने त्यो मान्छेले राजनीति गर्ने होइन, घरमा बस्ने हो। जब मान्छे राजनीति गर्छ, जब सार्वजनिक पदमा बस्छ, जब गृहमन्त्री बन्छ, जब प्रधानमन्त्री बन्छ, स्वस्फूर्त रूपमा डिमान्डहरू त आउँछ। तपाईँ छोरी मान्छे, तपाईँ आमा बन्नुभयो भने तपाईँको बच्चाले तपाईँसँग माग राख्ने नै हो क्या। तपाईँ माग पुरा गर्नुहुन्छ कि तपाईँ क्रूर र अमानवीय तरिकाले उनीहरूको हत्या गर्नुहुन्छ? म एक केटा मान्छे, छोरा मान्छे, भोलि म बुवा बन्ला, मेरो घरको त म बुवा हो नि। यो देशको 2 करोड 91 लाख मान्छेको बुवा चाहिँ त्यो बेला केपी ओली हुनुहुन्थ्यो क्या। यो कुरालाई स्वीकार्नुपर्छ। उहाँ गार्जेन टप नेपालको कार्यकारी प्रमुख हुनुहुन्थ्यो क्या। स्वाभाविकै रूपमा माग त देशको प्रधानमन्त्रीसँग राख्ने हो नि, त्यो पनि स्कुले ड्रेसमा आएका भर्खरका बच्चाहरू होइन। Stop corruption. एकातिर हामीले ऋण मागेर हाम्रो पुर्खाका मान्छेहरूले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा बिदाईको खादा हालेर रुँदै रुँदै विदेश जानुपर्छ। अर्कोतिर जीवनभर बेरोजगार भएर बसिरहे, जसले राजनीतिलाई पेसा बनाए, उनीहरूका बच्चाहरू चाहिँ संसारको सबैभन्दा महँगो कार, महँगो मेकअपका सामग्रीहरू, महँगो लुगाहरू सोअप गर्न थालेपछि स्वाभाविकै रूपमा अर्को एउटा बच्चा, अर्को एउटा जेनेरेसन जो एक छाक भात खान पनि सङ्घर्ष गरिरहेको छ, जो महिनाको कोठा भाडा तिर्न पनि सङ्घर्ष गरिरहेको छ, जो कलेज फिस तिर्न सङ्घर्ष गरिरहेको छ, जसले आफ्ना आमा बुवाको पीडा आफ्नो आँखा अगाडि देखिरहेको छ, त्यसले त स्वाभाविकै रूपमा रिभोल्ट भइहाल्छ नि, हुन्छ र हुन्थ्यो क्या। हो, यो समयमा म सबैभन्दा बढी तपाईँले देख्नुभयो भने प्रधानमन्त्री, त्यो बेलाको प्रधानमन्त्री केपी ओलीसँग आक्रोश पोखिरहेको देख्थेँ क्या, किनकि केपी ओलीको त कोही पनि थिएन नि, उहाँहरूको सन्तान नेपो किड्स, नेपो बेबिजहरू उहाँको थियो नि त। त्यो सबै जेनजीहरूको बुवा बन्न सक्नुहुन्थ्यो क्या उहाँ, सबै जेनजीहरूलाई आश्वस्त दिन सक्नुहुन्थ्यो, let's come on, आउनुहोस्, डिस्कसन गरौँ, छानबिन गर्छु, सोसियल मिडिया अनब्यान्ड गर्छु मलाई होइन। यो पुस्ताको जेनजी पुस्ताले प्रधानमन्त्री स्वीकार्दैन भने ओके, म राजीनामा दिन्छु भन्न सक्नुहुन्थ्यो। त्योबाट उहाँ चुक्नुभयो। त्यसकारण गोली हान्न बाध्य कसले बनायो चाहिँ नभनौँ, गोली किन हानियो यो प्रश्नको उत्तर अब कठघरामा उभिएर तत्कालीन गृहमन्त्री र प्रधानमन्त्री र काठमाडौँ जिल्लाको सिडिओले दिन आवश्यक छ।
जस्तो घुसपेट भयो भन्ने कुरामा धेरै चर्चा पनि चलिरहेछ होइन?
यो देश हो,
हुँदै नभएको ठाउँबाट हामी नेपालको प्रहरीसँग नभएको हतियारहरू प्रयोग भए। जेनजीको आन्दोलन एउटा समूह थियो नि त, उमेर समूह थियो, त्यो समूह बाहेकका मान्छेले पनि घुसपेट गरे भन्ने किसिमका कुराहरू त आए नि त, त्यसलाई त नकार्न सकिँदैन नि होइन? सामाजिक सञ्जालमा हामीले भिडियो देखिरहेछौँ, फोटो देखिरहेछौँ होइन?
कमजोर मनोविज्ञान बोकेको मान्छेले यस्तो कुरा गर्छ। यो देश हो नि, देशको एउटा स्ट्रक्चर हुन्छ, संरचना हुन्छ, देशसँग आर्मी हुन्छ, सिआइबी हुन्छ, अनुसन्धान गर्ने निकाय हुन्छ। इन्टरनेसनल यदि कुनै सामानहरू एरोप्लेनबाट आयो भने एयरपोर्टमा चेकिङ हुन्छ र भुइँबाट आयो भने चाहिँ हाम्रा हरेक नाकामा चाहिँ चेकिङ स्पोटहरू छ क्या है। गोली कसले चलायो हामीलाई थाहा छैन भन्ने नैतिकहीन जवाफ दिन कसैलाई पनि छुट छैन। गोली कहाँबाट आयो त? यदि केपी ओली र रमेश लेखकले उहाँहरूले त्यो गोली चलाउन निर्देशन नदिएको हो भने ती गोलीहरू कहाँबाट आए हामीलाई थाहा छैन भन्न मिल्छ? प्रधानमन्त्रीको, गृहमन्त्रीको, सुरक्षा निकाय कहाँनिर चुक्यो, सिआइबी कहाँनिर चुक्यो, अनुसन्धान के गरिराख्नु? उहाँहरूले तलब मात्रै खाने काम हो उहाँहरूको, अथवा प्रधानमन्त्रीको तलब मात्रै खाने काम हो? त्यसकारण अरूलाई दोष दिएर आफू उम्कन पाउँदैन। भिडियो फुटेजहरूमा स्पष्ट रूपमा देखिरहेको छ त संसद भवनभित्रबाट गोली हानिरहेको कुरा है। अब घुसपैठ भयो भन्ने को आयो त घुसपैठ गर्न? काला अफ्रिकनहरू त्यहाँ थिए कि? मैले अहिलेसम्म त्यो भिडियो एउटा पनि देखेको छैन। अथवा खैरा होइन, न निग्रो थिए न चाहिँ तिनीहरू खैरा जातिका मान्छेहरू थिए, न त मङ्गोलियन अथवा उता चाइनाभन्दा माथिका मान्छेहरू थिए। म त सबै नेपाली देखिरहेको थियो। र बिहाइन्ड the scene बरु हामी के भन्न सक्छौँ भने किन यतिका धेरै मान्छेहरू सडकमा आए त? किन नेपाली जनताहरू आफैले निर्वाचन गरेको संसदको अग्नेस्टमा गए? आफैले भोट हालेर जिताएका सांसद र त्यो सांसदले निर्वाचित गरेका प्रधानमन्त्रीको विरुद्धमा किन नेपाली जनताहरू गए भन्ने कुरामाथि हामीले बहस गर्नुपर्ने देखिन्छ। बाहिरबाट आए, कहाँबाट आए त? त्यो मान्छेहरू एलियन हुन् कि होइन, अथवा मङ्गल ग्रहबाट पृथ्वीमा आए कि तिनीहरू होइन? ती मान्छेहरूका अमेरिकाबाट आए कि, ती मान्छेहरूका चाइनाबाट आए कि? यो किसिमको गैर जिम्मेवारी अभिव्यक्ति कसैले पनि दिन छुट छैन। उहाँहरूले गल्ती स्वीकारेर सरेन्डर गर्ने हो, आत्मसमर्पण गर्ने हो र आत्मसमर्पण गरेर बकाइदाका साथ हिरासत जाने हो।
त्यो त अब छानबिन समितिले नै बुझाउला होइन, 6 महिनाको अन्तरिम सरकार बन्यो हेमराजी, तर यो बाहेक पनि धेरै कुरा छन् नि होइन। तपाईँले भन्नुभयो नि आफैले मत दिएर पठाएको व्यक्तिले किन यसरी लखाटे या भनौँ न यसरी उप्रति आक्रमण गरे, साथसाथै फेरि अब जसरी तपाईँले भन्नुभयो नि संसद भवन सिंहदरबार नेपाली जनताकै करबाट बनेको हो नि होइन र, अदालत जुन हामीलाई चाहिन्थ्यो पनि त्यो अदालतमा आगजनी गर्नु, अख्तियारको कुरा थियो होला, त्यो अख्तियारमा कति चिज हामीलाई चाहिने थियो होला नि, या एटलिस्ट त्यो भवनले त केही गरेको थिएन नि त, त्यहाँका व्यक्तिलाई गर्ने कुरा त आफ्नो ठाउँमा छँदै थियो होइन। विभिन्न पाटहरू, पुलिस चौकी जस्ता ठाउँहरू होइन, विभिन्न ठाउँहरूमा आक्रमण भयो नि। प्रतिशोध भन्ने कुरा राजनीतिक दलसँग थियो होला, असन्तुष्टि भन्ने कुरा राजनीतिक दलसँग थियो होला, यो आम नागरिकको पनि चासो हो है फेरि। अनि अहिले आएर चाहिँ फेरि ती स्थानमा जलाउनु पर्ने, सातवटै प्रदेशमा एकैचोटि ती संरचनाहरूमा त्यसरी अट्याक गर्नुपर्ने, यो सबै कुराहरू त एकदमै अनुसन्धानको बाटोमा या आम नागरिकले सोच्नुपर्ने बाटो पनि हो नि।
नेपालका सार्वजनिक संरचनाहरू जले म दुखी छु, आम नेपाली दुखी छन्, तपाईँ पनि दुखी हुनुहुन्छ, म पनि दुखी छु। तर 24 गते नै किन जले? आज किन जलिरहेको छैन? अथवा 23 गते किन जलेन? यो त महत्त्वपूर्ण कुरा हो नि। जब आँखा अगाडि कसैले आफ्नो सन्तान गुमायो, जब आँखा अगाडि कसैले आफ्नो भाइ गुमायो, जब आँखा अगाडि कसैले आफ्नो साथी गुमायो, जब आँखा अगाडि कसैले आफ्नो क्लासमेट गुमायो, जब आँखा अगाडि होइन कसैले आफ्नो श्रीमान गुमायो, आफ्नो श्रीमती गुमायो, त्यो बेला को मान्छे चाहिँ घरभित्र चुप लागेर बस्न सक्थ्यो? दोस्रो दिनको त्यो जनमास तपाईँले देख्नुभयो नि, हामीले भोट हालेर चुनेका जनप्रतिनिधिहरूले हाम्रै छोराछोरी मारे। त्यो गोलीहरू अन्त चल्नु पर्थ्यो, ती गोलीहरू कहीँ अन्त चल्नुपर्ने ठाउँमा नेपालको सार्वभौम संसद, जुन संसदले नीति बनाउने गर्छ, जुन संसदले नियम बनाउने गर्छ, नेपाली जनताको सुरक्षाको ग्यारेन्टी दिने थलोको अगाडि जब आम मान्छेहरू ढले नि, त्यसपछि मान्छेहरू थामिन सकेनन् जस्तो मलाई लाग्छ क्या है। अब अर्को महत्त्वपूर्ण कुरा, अदालत कसरी जल्यो भन्नुभयो, अख्तियार कसरी जल्यो, अरू अरू कसरी जले भन्ने कुरा छ क्या। अदालत किन जलाइयो अथवा नेताका घरहरू किन जले, पार्टी कार्यालयहरू किन जले? एमालेको पार्टी कार्यालय कहाँ छ भन्ने कुरा त जेनजीलाई थाहा थिएन नि त। काङ्ग्रेसको पार्टी कार्यालय कहाँ छ भन्ने कुरा जेनजीलाई थाहा थिएन। शेरबहादुर देउवाको घर कता हो भन्ने कुरा जेनजीलाई थाहा थिएन। न तपाईँलाई पनि थाहा छैन होला, मलाई पनि थाहा थिएन क्या, त्यो जलेपछि थाहा पाएको मैले। लोकेसन फलाना ठाउँमा छ अथवा कुनै एउटा स्पेसिफिक प्लेसमा छ भन्ने थाहा थियो होला। त्यसकारण यो जलाउनमा उनीहरूको कार्यकर्ताको महत्त्वपूर्ण हात छ। हेर्नुहोस्, टिकट नपाएर रुष्ट भएका, नेताको हेपाहा प्रवृत्तिमा पडेका, दशकौँदेखि दासकीय जीवन बाँच्न बाध्य पारिएका, नारकीय जीवन बाँच्न बाध्य पारिएका, कार्यकर्ताको नाममा भेडा जस्तो व्यवहार गरिएका मान्छेहरूले नै उनीहरूका पार्टी कार्यालय जलाएका हुन्, सिंहदरबार जलाएका हुन्, अदालत जलाएका हुन्, के के जलाए अब त्यो सबै कुरा उनीहरूले जिम्मा लिनुपर्छ। सिंहदरबार मन्त्री परिषदको कार्यालय, अनि जो मान्छे आफ्नो मन्त्री परिषदको कार्यालय जोगाउन नसकेर भागे उनीहरूले नैतिकताको प्रश्न गर्ने ठाउँ छैन। म दुखी छु, संरचनाहरू जले म दुखी छु, बिचरा प्रहरी दाजुभाइहरूमाथि दोस्रो दिन भएको अमानवीय व्यवहारहरूप्रति म दुखी छु। तर त्यो सिचुएसन आयो कसरी हो, कसरी आयो?
कसरी आयो तपाईँको बुझाइमा कसरी आयो?
त्यो त 23 गते जानु पर्यो नि तपाईँ। 23 गते पम्पलेट बोकेर आएकाहरू, 23 गते विचार बोकेर आएकाहरू, 23 गते विद्रोह बोकेर आएकाहरू, 23 गते सपना बोकेर आएकाहरू, 23 गते भविष्य बोकेर आएकाहरू, 23 गते किताब बोकेर आएका मान्छेहरूलाई ढलाइयो भने 24 गते
ढलाउन बाध्य चाहिँ किन भयो र कसरी सुरुवात भयो? जस्तो मैले तपाईँलाई सामाजिक सञ्जालमा हेरेको कुरा बोलिहालेँ, जसरी जसले यो जेनजी आन्दोलनको नेतृत्व गरिरहनु भएको थियो त्यो भाइ बहिनीहरूले चाहिँ आन्दोलन सुरु गर्नुभन्दा अगाडि पनि र यो आन्दोलनमा जब गोली चल्न सुरु भयो यताउता भयो नि, यसमा घुसपेट भयो भनेर उहाँहरूले भिडियो पोस्ट गर्नुभएको छ क्या, हामीले एभिडेन्सको रूपमा त्यो भिडियोहरू राखेका पनि छौँ है।
त्यो त उहाँले मैले भने
माइतीघर मण्डलादेखि आन्दोलन सुरु भयो, 11 बजे हामी पनि माइतीघर पुग्यौँ, किनकि स्वाभाविकै रूपमा अब एज अ जर्नलिस्ट त्यहाँ जानुपर्ने पनि हुन्छ, म अलिक फिल्डमा जाने पनि म रुचाउने मान्छे पर्छु। अधिकांश इन्फ्लुएन्सरहरू अनि अब अलिकति कन्टेन्ट क्रिएटरहरू जुन चाहिँ जेनजीको ग्रुपमा हुनुहुन्छ उहाँहरू भिडियो बनाउँदै पोस्ट गर्दै फर्किने कामहरू गरिरहनु भएको थियो। त्यही नै डिभाइड भएको देखिन्छ क्या होइन।
होइन,
कति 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 मान्छेहरू चाहिँ फर्किनु भयो, माइतीघरमै आएर फेरि गर्नुभयो, कति मान्छे चाहिँ अगाडि बढेर सिंहदरबार सरी संसद भवनतिर पुग्नुभयो। स्वाभाविकै रूपमा जो जेनजीको नेतृत्व गरिरहनु भएको, आन्दोलन गरिरहनु भएका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हाम्रो इन्टेन्सन सरकार ढाल्ने पनि होइन, हाम्रो इन्टेन्सन कुनै आगजनी गर्ने पनि होइन, हाम्रो इन्टेन्सन नितान्त अघि तपाईँले भने जस्तो हाम्रो माग यी हुन्, स्टप करप्सन, नेपो किड्सका कुराहरू होलान्, सोसल मिडिया ब्यान्डका कुरा होलान्, या एउटै भनौँ न जस्तो एउटा व्यक्तिले कन्टिन्यू बेसिसमा चाहिँ सरकार चलाउन नपाउने यो अस्थिर राजनीति, यो पोलिटिकल सिस्टम चाहिँ जुन हाम्रो नेपालमा प्र्याक्टिस भइरहेछ नि, त्यो प्र्याक्टिस चाहिँ रङ भयो, सो तिमीहरू करेक्ट हुनुपर्छ है, हामी पनि बुझ्नेछौँ भन्ने उहाँहरूको मेजर एजेन्डाहरू थियो जस्तो लाग्छ मलाई। तर त्यो आन्दोलनमा संसद भवनभित्र छिर्ने व्यक्तिहरू र आन्दोलन गरिरहेका पात्रहरू या जसले चाहिँ त्यो अनुमति लिएको थियो नि सिडिओ कार्यालयबाट, ती मान्छे डाइभर्ट भयो क्या। जेएनजीका नाममा विभिन्न अर्गनाइजेसनहरू, एनजी ऊहरू चाहिँ
यस्तो छ, हामीले आजको दिनमा तपाईँ र मैले एउटा संवेदनशील घडीमा यो संवाद गरिरहँदा त्यो आन्दोलन किन डाइभर्ट भयो भन्नेतिर जाने होइन, किनकि स्वाभाविकै रूपमा राजनीतिक रूपमा कम सचेत होइन, राजनीतिक रूपमा कम सचेत क्या हो नि त, एउटा भावनाद्वारा उद्वेलित र आँखा अगाडि देखिएको विभेद, जे विभेद नेपो किड्स र आफूबीच उनीहरूले भोगे अथवा तपाईँ हामी पनि भोगि नै रहेको कुरा हो। हामी पनि 30, 31, 32 वर्षको मान्छे चाहिँ ठुलै 50, 55, 60को मान्छे होइन क्या। देखिसकेपछि मान्छेहरू विद्रोही थिए। हिजोदेखि आजसम्म इन्टरनेसनल फोरमहरूले, ट्रान्सप्यारेन्सी इन्टरनेसनलहरूले भ्रष्टाचारको मापन गर्ने धेरै अर्गनाइजेसनहरूले नेपाल करप्सनमा हाई छ भन्ने भइसकेपछि स्वाभाविकै रूपमा मान्छेहरू सडकमा आए। त्यो दिन सेप्टेम्बर 8 अथवा असो के अरे भदौ 23 गते संसद भवन पुगेका आन्दोलनकारीहरूलाई गोली नचलाएर होइन, ठिक छ त, त्यो जनताको संसद भवन थियो, जानै दिएको भए नि केही फरक पर्दैन थियो क्या। दोस्रो दिन मान्छेले के बुझ्थे थाहा छ, आलाकाचाहरू गए, आन्दोलन गरे, संसद भवन तोडफोड गरे भन्थे, सकिन्थ्यो नि होइन। तर सत्तामा बसिरहेका मान्छेहरूले अहङ्कारको प्रदर्शन गरे, निषेध गरिदिन्छु, दबाइदिन्छु, तह लगाइदिन्छु, हामीसँग बन्दुक छ, हामीसँग गोली छ, हामीसँग संविधान छ, हामीसँग कानुन छ, हामी बलमिच्याइ गरेर तह लगाइदिन्छौँ भनेर जब त्यो मान्छेहरू मरे त्यसपछि यो सबै प्रक्रिया, यो सबै कुरा भएको हो क्या। त्यसकारण यसलाई कसैलाई दोषी देखाउने होइन, कसैलाई ठेगान लगाइदिने, कसलाई ठेगान लाउने भन्नुहोस् त। त्यसो गर्ने हो भने त के हुन्छ थाहा छ, त्यही घरको मान्छे शहीद छ, त्यही घरको मान्छे जेल जान्छ, एउटा भाइ शहीद अर्को भाइ जेल, किन भन्नु न। अघिल्लो दिन भाइलाई गोली हान्यो अथवा दाइलाई गोली हान्यो, त्यो आवेग र पीडा सहन नसकेर दाइभाइहरू दोस्रो दिन स्वाभाविकै रूपमा सडकमा आए क्या। अनि संसारभरिको राजनीतिक परिदृश्यमा, संसारभरिको राजनीतिक इतिहासमा यस्तो काहीँ पनि हुँदैन कि उही घरको मान्छे शहीद हुने, त्यो शहीदको जगमा चाहिँ अर्को सरकार बन्ने, पुरानो सरकार विस्थापित हुने र तिनै मान्छेहरू जेल जाने भन्ने हुन्छ। दूर दराजका गरिबका छोरछोरीहरू जसका आमा बाबुहरू विदेश छन्, जो स्टुडेन्ट छन्, विद्यार्थी छन्, जो 4-5 हजारको कोठा भाडा तिरेर बसिरहेका छन्, उनीहरूलाई छोपेर भित्र हालेर अनि जलेका संरचनाहरूको खर्च उठाउँछु भन्नु ठिक होला त? गर्न सक्छन्। घरको एउटा शहीद भयो, अर्को मान्छे 20 वर्ष अथवा 10 वर्ष 5 वर्ष जेल बस्ने भन्ने कुरा हुन्छ। त्यसकारण कुरा के हो भने यी सबै घटनाक्रमको एउटा मापदण्ड बनाउनुपर्छ, मेकानिजम बनाउनुपर्छ। लोकतान्त्रिक पद्धतिलाई मानेको, लोकतन्त्रलाई मानेको, भोटिङ सिस्टमलाई मानेको, संसदीय व्यवस्थालाई मानेको, युएनका जनरल एसेम्ब्लीहरूमा भाग लिने, अन्तर्राष्ट्रिय सिभिल राइट्स, चाइल्ड राइट्सलाई मानेकाहरूले जब आफ्नो इतिहास बिर्सेर, लोकतन्त्र बिर्सेर, राजनीति बिर्सेर, जनताप्रतिको उत्तरदायी बिर्सेर उनीहरू निरङ्कुशताको बाटोमा गए, भ्रष्टाचारको बाटोमा गए, त्यसको परिणामस्वरूप यो सबै कुरा सिर्जित भएको हो क्या। हामीले यो एङ्गलबाट बहस गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? यदि त्यसो हो भने तपाईँहरूको धेरैको कुरामा देख्छु आगजनी भयो, तोडफोड भयो, र आगजनी र तोडफोड 24 गते भयो, होइन? 23 गतेबाट छानबिन सुरु गरौँ न त। व्यक्ति हत्याका आरोपीहरूले उन्मुक्ति पाउँछन्, व्यक्ति हत्या गर्ने मान्छेले चाहिँ छुट पाउँछन्, राजनीति गर्न पाउँछन्? त्यो संसारभरिको राजनीतिक इतिहास प्र्याक्टिस हामीले हेर्नु पऱ्यो नि त। त्यसकारण अब हामीले के गर्ने भन्नेबाट बहस गर्नुपर्छ जस्तो लाग्छ कि, होइन?
तर जुन यो 23 र 24 गतेको घटना घट्यो नि होइन, या यो जुन घटनाक्रमबाट अहिले पनि हामी बाहिर आउन सकेका छैनौँ आज यत्रो 14-15 दिन भइसक्दासम्म पनि होइन। मेन कुरा भनेको त राजनीतिक दल होइन, आम नागरिक बिचको कुन चिज चाहिँ भनौँ न एउटा कम्युनिकेसन हुन्छ नि, कहाँनिरको कम्युनिकेसन ग्याप भयो त भन्ने कुरा मेजर कुरा हो क्या अहिलेको टाइममा चाहिँ।
हो, यस हो। नेपालमा होइन दुईवटा एउटा कुरा के हो भने संसारभरि क्या राजनीतिक दल र जनता बिचको जुन पुल हुन्छ, राजनीतिक दल र जनता बिचको जुन प्रेम हुन्छ, राजनीतिक दल र जनता बिचको जुन सद्भाव हुन्छ, त्यो सद्भाव, त्यो प्रेम, त्यो लगाव जोड्ने पुल नै नेपालको राजनीतिक दलको नेताहरूले टुटाइदिए क्या, होइन? म्युजिकल चेयर जस्तो कहिले ओली, कहिले देउबा, कहिले प्रचण्ड, पालो पालो नेपाली जनताले वार्निङ दिँदा समेत, रेड सिग्नल दिँदा समेत, हामी तिमीहरूको टलरेन्स अब सहँदैनौँ भन्दा समेत पनि उनीहरूले आफूले आफूलाई राजनेता घोषित गरिरहे। एउटा मान्छे खाडीमा मरिरह्यो। म युक्रेन र रसियाको वारमा गयो भने, रसियाको तर्फबाट लड्न गयो भने म मारिनेछु, म मर्नेछु भनेर जान्दा जान्दै पनि युवाहरू आफ्नो पेट पाल्नका निम्ति, जीवन धान्नका निम्ति त्यहाँ पुगे क्या। मलेसियामा मलाई जे पनि हुनसक्छ, खाडीमा मलाई जे पनि हुनसक्छ, इन्डियामा मलाई जे पनि हुनसक्छ भनेर जाँदा जाँदै युवाहरू विदेश गइरहे क्या, है। मान्छे आफ्नो आक्रोश, आफ्नो पीडा लुकाउने ठाउँ कहीँ पनि, पोख्ने ठाउँ कहीँ पनि भेटिरहेका थिएनन् र राजनीतिक दलले नक्कली घोषणापत्र बनाएर पटक पटक निर्वाचनको नाममा, लोकतन्त्रको नाममा, संविधानको नाममा उनीहरूले जनता लुट्न कहिल्यै बन्द गरेनन्। हाम्रा हस्पिटलहरूको अवस्था सुध्रिएन, हाम्रा स्कुलहरूको अवस्था सुध्रिएन, हाम्रा बाटाहरूको अवस्था सुध्रिएन, हाम्रा भोका पेटहरूको समस्या समाधान भएन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रा दाइभाइहरूको लास आइराख्यो, उनीहरूले त्यसमा कर लगाइराखे, है। एउटा मान्छेले जन्मेको पनि कर तिर्नुपर्ने, मृत्युको पनि कर तिर्नुपर्ने क्या। यो सिस्टम उनीहरूले लागू गरिराखे भनेपछि जनताले के बुझे भने यो सरकार हाम्रो होइन, यिनीहरू हाम्रा होइनन्। यदि एउटा घरमा चारजना छोराछोरी छन् भने चारजना मध्ये दुईजनालाई राम्रो व्यवहार गरियो, स्कुल पठाइयो, मिठो खाना दियो, राम्रो लुगा दियो र दुईजनालाई चाहिँ गोठालो बनाइयो अथवा चाहिँ माया गरिएन भने उनीहरूले नि घर छोडेर हिँड्छन्, आमा बुवासँग उनीहरूले विद्रोह गर्छन् क्या। भने यो त राज्य हो क्या। जनताहरू उपयुक्त मौकाको पर्खाइमा थिए। सो राजनीतिक दल र नेताबीचको सम्बन्ध यति टाढा भइसकेको थियो कि राजनीतिक दलका नेताहरूलाई जनताले देख्ने बित्तिकै राक्षस जस्ता मान्न थालिसकेका थिए। यिनीहरू अलौकिक प्राणी हुन्, यिनीहरू मान्छे होइनन्, म्यान होइनन्, यिनीहरू इलियन हुन्, यिनीहरू हेर्दाखेरि अर्कै देखिन्छ। त्यो सडकमा भोको पेटमा मान्छे हिँडिरहेको छ, त्यही सडकमा साइरन बजाउँदै नेता हिँड्छ। वीर हस्पिटलमा अपरेसनको पालो 4 महिनामा आउँदैन, यदि काहीँ कतै कसैलाई पिलो भयो भने उनीहरू थाइल्यान्ड, इन्डियामा उपचार गर्न जान्थे, है। एउटा मान्छेले आफू जन्मेको, हाम्रो तपाईँ हाम्रो बुवा पुस्ताको आमा पुस्ताको सोचौँ न, उनीहरूले जति बाँचे, जति उमेर 50, 51, 52, 53, 55, 56 जति वर्षको भए त्यो बाँच्ने उमेरसम्म निरन्तर काम गरिरहे, तर पनि तपाईँ हाम्रो छोरछोरीहरूको सपना चाहेअनुसार नपुरा गर्न सके, न आफूले केही पाए क्या। यो एक किसिमले समाज त डिभाइड हुँदै गइरहेको थियो क्या। र राजनीतिक दलले त्यसको सही मूल्याङ्कन गर्न सकेनन्, त्यसको सही एनालाइसिस गर्न सकेनन्, उनीहरूले मानेनन्, होइन। उनीहरूले आफूलाई चाहिँ सुपरस्टार घोषणा गरिरहे र जनतालाई चाहिँ तिमीहरू केही पनि होइनौ, तिमीहरू भोटर मात्रै हौ, तिमीहरू हाम्रा कार्यकर्ता मात्रै हौ, तिमीहरूको हामीलाई भोट मात्रै काम लाग्छ, तिमीहरूको हामीलाई कर मात्रै काम लाग्छ, तिमीहरू मेसिन जसरी जोतियौ, तिमीहरू मेसिन जसरी खटियौ र हामीलाई ट्याक्स पे गरिराख र त्यो ट्याक्सबाट चाहिँ हामी भ्रष्ट गर्छौँ, भ्रष्टाचार गर्छौँ। अथवा चाहिँ र अर्को शब्द छ क्रोनी क्यापिटलिजम, दलाल पुँजीवाद भन्छ क्या, होइन? आफू निकटका ठेकेदारहरू जन्माउने, आफू निकटका मान्छेहरूलाई व्यापारिक घरानाका रूपमा चित्रित गर्ने वा प्रस्तुत गर्ने र राज्यको सबै बजेट उनीहरूलाई पोसेर एउटा बनाउनु पर्ने 2 वर्षमा बनाउनु पर्ने बाटो 10 वर्षमा नबनाउने, 2 वर्षमा बनाउनु पर्ने बिल्डिङ 10 वर्षमा नबनाउने, यो सबै कुरा त ग्लोबलाइजेसनमा, आधुनिकीकरणमा जनताले नजिकबाट निहालिरहेका, वाच गरिरहेका थिए नि त। हो, यो सबै कारणले गर्दाखेरि राजनीतिक दल झुटा हुन्, राजनीतिक दलका मान्छेले हामीलाई भेडा बनाइरहेका छन्, उनीहरूले हामीलाई ठगिरहेका छन्, उनीहरूले हामीलाई लुटिरहेका छन्, हाम्रा सपनाहरूलाई ध्वस्त बनाइरहेका छन्, हाम्रा युवाहरूलाई विदेशमा बेचिरहेका छन् र उनीहरूले हाम्रो करमाथि मोज गरिरहेका छन् भन्ने कुरा जनताले बुझेको दिनदेखि राजनीतिक दल र जनता बिचको सम्बन्धमा ठुलो दरार पैदा भइरहेको थियो। त्यो 23 र 24 गते विस्फोट भयो।
जसरी तपाईँले भन्नुभयो नि राजनीतिक दलप्रति जनताको या आम नागरिकको जुन वितृष्णा होइन, एउटा त्यो फ्रस्ट्रेसन जुन निकाल्न नपाइरहेको यो 30-35 वर्षको अन्तरालमा जुन एउटा फ्रस्ट्रेसन थियो त्यो निस्कियो भन्नुभयो। तर रिसेन्टली अलिकति यो घटनाक्रम नै हामीले कुरा गरिराख्दाखेरि चाहिँ जेनजीभित्रका यो पुस्तालाई प्रतिनिधित्व गरिरहेका व्यक्ति पनि त काहीँ न काहीँ राजनीतिक दलमा जानुपर्ने जस्तो, या भनौँ न यही काङ्ग्रेस माओवादी एमालेमा भनिनँ कि मैले, अब पार्टी खोल्नुपर्ने कुराहरू होला, किनकि ऐक्यबद्ध हुनलाई या एउटा ठाउँमा अब टिम बन्नलाई त त्यो चाहिने होला, फेरि त्यहाँ त त्यहीँनिरको असन्तुष्टि सुरु नहोला भन्न त सकिँदैन नि त होइन।
ठिक छ, तपाईँको कुरा के हो भने अहिले जे समस्या भयो होइन, समस्या मात्रै छ नि त, अब के भन्ने कुरा हो क्या।
जस्तो अहिले रिसेन्टली पनि धेरै किनकि फेरि उहाँहरूले पनि खोल्ने भनिरहनु भएको छ। र अर्को कुरा के भयो भन्दा पहिलाका नेतामा त कतिपय चिज त अब जस्तो भनौँ न पहिलाका जेनेरेसनका मान्छेहरूसँग चाहिँ धैर्य गर्ने प्यासेन्स लेभल अलि थियो क्या, अहिलेको जेनजी पुस्तासँग प्यासेन्स लेभल छैन भनेर अधिकांश मान्छेहरूले प्रश्न गरिरहेको अवस्था छ। घरमा हामीलाई पनि भन्ने त्यही नै हो, तिमीहरूमा धैर्यता छैन, हाम्रो पालामा यस्तो हुन्थ्यो भन्ने यो अधिकांश तपाईँको परिवारमा पनि भन्नुहुन्छ होला। अब सबैलाई यहाँनिर के गर्नु छ भन्दाखेरि आफूले राखेको कुरा सही हो भनेर देखाउनु छ। तपाईँ त अब नजिकबाट सामाजिक सञ्जाल फ्रेन्डली मान्छे हो नि त, सोसियल मिडिया फ्रेन्डली मान्छे हो तपाईँ, हेर्नु पनि भएको छ होला डिफ्रेन्ट ठाउँमा जेनजीका नाममा मागहरू उठिराखेका छन्, तिनलाई समेट्नलाई पनि के गर्ने भन्ने एउटा विषय होला। सँगसँगै अर्को कुरा चाहिँ यो बिग्रिदो परिस्थितिलाई चाहिँ सम्हाल्ने पनि एउटा बाटो होला। यो दुईटा चिजलाई त फेरि सँगसँगै लिएर जानु छ नि त होइन।
एकदम। अब मैले के भनेको छु भने हामी यस्तो मोडमा छौँ इतिहासको, जहाँ उभिएर, जुन मोडमा उभिएर, जुन समयमा उभिएर शहीदका रगतहरूको आलो रगतको गन्ध र चिहानमा जलेका लासहरूको त्यो धुवाको गन्ध नाकमा सुँघ्दै विगतलाई पनि एनालाइसिस गर्नु छ र भविष्यको मार्गचित्रण कोर्नु छ क्या हामीले, तपाईँ हामीले र हामीलाई हेरिरहेका सबैले र जेनजी पुस्ताले पनि है। हामी त्यो दोभानमा उभिएका छौँ जुन दोभानमा उभिएर अबको नेपालको चित्र कोर्न खोजिरहेका छौँ। अबको विश्वमा नेपाल कहाँ हुने, अबको 100 वर्ष पछाडि जन्मिने पुस्ताले आजको यो रिभोल्युसनलाई कसरी सम्झिने? र मैले हरेकचोटि भन्ने के गरेको छु भने यो जेनजीले पनि सुन्न आवश्यक छ, जेनवाईले पनि सुन्न आवश्यक छ कि ओलीले गरेनन्, देउवाले गरेनन् वा प्रचण्डले गरेनन् भन्ने दिन नेपाली राजनीतिबाट सधैँका लागि बन्द गरिसक्यौँ। अब हामीले के गर्ने भन्ने कुरामा हामीले अगाडि बढ्न आवश्यक छ। भोलि मान्छेले हामीलाई प्रश्न सोध्नेछन् कि तिमीहरूले के गर्यौ, तिमीहरूले आन्दोलन मात्रै गर्यौ, तिमीहरूले जलायौ मात्रै, तिमीहरूले मार्यौ मात्रै, तोडफोड मात्रै गर्यौ, यो प्रश्न त हामीतिर सोझिनेछ नि त। त्यसकारण हामीले अब हाम्रो जस्तो सिचुएसन भोगेका देशहरू कसरी त्यो सङ्कटबाट अगाडि आइपुगे, सिङ्गापुर कसरी बन्यो, ली क्वान युले कसरी बनाए विदिन 20 इयर्स, 20 वर्षभित्र, महावीर थिरले 25 वर्षभित्र मलेसियालाई कसरी बनाए, 1980को दशकमा यस्तो अवस्थामा थियो कोरिया, नेपालबाट भोकमरी लाग्यो भनेर मकै धान गहुँहरू दिनु पर्थ्यो क्या, होइन? यो 40 वर्षको अवधिमा उनीहरूले आफूले कसरी कसरी बनाए। 1941देखि 45को त्यो world war, second world war, जहाँ सबै कुरा समाप्त भयो, जापानको हिरोसिमा र नागासाकीमा फर्स्ट एटम बमहरू डिटेल भएर फ्याट भएले थिलथिलो बनायो, कसरी उठ्यो?
पर्ल हार्बर कसरी उठ्यो? फर्स्ट वर्ल्ड वारको ऋण अस्ति 2001 सम्म तिर्दै थियो क्या जर्मनी, कसरी उठ्यो? त्यसकारण यो सबै कुराको अध्ययन गरेर अबको नेपालको मार्गचित्र हामीले कोर्न आवश्यक छ। पहिलो कुरा तपाईँले भने जस्तो चेक एन्ड ब्यालेन्स गरेर लैजान्छु। अर्को कुरा, सङ्क्रमणकालीन अवस्थामा ट्रान्जिसनल फेजमा संसारभरिका शक्ति केन्द्रहरूले देशभित्र खेल्ने विभिन्न छिद्रहरू खोजिरहेका हुन्छन्। हाम्रो पुस्ताले सूक्ष्म राजनीतिक एनालाइसिस गरेर, राजनीतिक विश्लेषण गरेर यी सङ्क्रमणकालीन अवस्थाहरूमा विदेशीको हस्तक्षेपलाई कसरी रोक्ने, तेस्रो कुरा शहीदका सपनाहरू कसरी पुरा गर्ने, यो कुराहरूमाथि अहिले व्यापक बहस र छलफल हुन आवश्यक छ।
जुन भइरहेको छैन अहिलेको टाइममा।
होइन, हुनुपर्छ, यो गर्नुपर्छ, यो हुनुपर्छ। यदि हाम्रो पुस्ता, तपाईँ हामी यो भइरहेको छैन, हामी अहिले गरिरहेका छौँ यो मन्थन पनि त्यही भइरहेको हो क्या, यो छलफल पनि त्यही भइरहेको। तपाईँ र म फगत क्यामेरा अगाडि आफ्नो अनुहार मात्रै टल्काइरहेका छैनौँ है। हामीले आज गरेको बहस, हाम्रा जेनजीहरूले बगाएको रगत, 4000 भन्दा बढी युवाहरू घाइते, 72-74 भन्दा बढीको डेथ र सयौँ नेताहरूको घरमा भएको आगजनी, यो सबै कुरालाई समीक्षा गरेर अगाडि बढ्नु छ। त्यसकारण तपाईँले भने जस्तो को असली जेनजी को नक्कली जेनजीतिर जाने होइन। हामी सबैले आफूभित्रको क्यापेबिलिटीलाई, आफूभित्रको क्षमतालाई बुझ्ने, म के गर्न एबल छु। हेर्नुहोस्, देश त श्रम गरेर नै बन्ने हो, युवाहरूले काम गरेर नै बन्ने हो क्या। युवाहरू हामी जो जो आन्दोलनमा आयौँ, आए भनौँ न, अब म त एज म पनि युवा भएकोले भन्दैछु, हामीले अब देश बनाउनतिर लाग्नु छ। हेर्नुहोस्, अब के गर्ने? हामीले संसदीय व्यवस्था ठिक छैन भन्यौँ, संसदीय व्यवस्थाले दुई दुई वर्षमा, छ छ महिनामा, एक एक वर्षमा प्रधानमन्त्रीहरू फेरिरह्यो, सेवा सुविधा उनीहरूले लिइरहे, त्यो गलत छ भन्यौँ। संसदीय व्यवस्थाको विकल्प के हो भन्दाखेरि उन्नत लोकतन्त्र हो, डाइरेक्ट इलेक्टेड सिस्टम हो भन्यौँ। जसरी हामीले संविधानलाई ध्वस्त बनायौँ, मतलब बनाएकै हो नि, किनकि संविधानभन्दा पर रहेर सरकार बनेको छ नि त, हामी भन्नाले हामी सबै नेपालीले हो। त्यसै गरी अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्था गर्नका निम्ति हामीले के के भूमिका खेल्न सक्छौँ त्यसको बारेमा हामीले बहस गर्नुपर्छ। नेपाल सानो कन्ट्री हो, सानो देश हो। अहिले तपाईँले हेर्नुभयो भने सुदूर पूर्वको मेयर हर्क साम्पाङलाई पनि हामी चिन्छौँ, सुदूर पश्चिमका मेयर गोपाल हमाललाई पनि हामी चिन्छौँ क्या, एकअर्कालाई चिन्छौँ क्या। सानो 2 करोड 91 लाख पपुलेसन हो। यो किसिमको फेडरलिज्म अहिले ट्रेडिसनल पोलिटिकल पार्टिजहरूले जुन सङ्घीयताको परिकल्पना गरेका छन् त्यो आवश्यक छ कि छैन भन्ने कुरामाथि बहस गर्न आवश्यक छ। जस्तो 140 करोड पपुलेसन भएको भारतलाई सङ्घीयता आवश्यक हुनसक्छ, किन भन्दाखेरि लद्दाखको जनजीवन फरक छ भने तमिलनाडुको जनजीवन फरक छ, आसामको जनजीवन फरक छ भने सिखहरूको आफ्नो स्टाइल फरक छ, बिहारको फरक छ, राजस्थानको फरक छ। त्यो आफ्नो भाषिकालाई, आफ्नो आञ्चलिकतालाई र आफ्नो लाखौँ करोडौँको जनसङ्ख्यालाई मिलाउनका निम्ति एउटा प्रधानमन्त्रीले वा एउटा मन्त्रीले नसक्ने हुनाले फेडरलिज्ममा आवश्यकता थियो होला। तर हाम्रो फेडरलिज्म के का आधारमा निर्माण गरियो त? कार्यकर्ताहरूलाई व्यवस्थापन गर्ने, जनताले कर तिर्ने अनि उनीहरूलाई खुवाउने। त्यसकारण यो फेडरलिज्मको रिफर्म कसरी गर्न सक्छौँ, सङ्घीयताको पुनर्संरचना कसरी गर्न सक्छौँ र प्रदेश सभामा भइरहेको खर्चलाई कसरी कटौती गर्न सक्छौँ, जुन आम जनताले प्रश्न चिन्ह उठाइरहेका छन् है। मैले भने नि अब के गर्ने भन्ने तपाईँले भन्नुभयो हो, यी कुराहरूमाथि अब घनीभूत बहस र रिसर्च गर्न आवश्यक छ। यो कुराबाट पर रहेर, यो कुराबाट बाहिर गएर हामी बहकियौँ भने, हामी भावनामा आयौँ भने, हामी चाहिँ अर्कै असली बाजेको पेडा पसलमा यदि हामी अल्झियौँ भने फेरि प्रतिक्रान्ति हुने खतरा हुन्छ। हामीले जुन शक्तिलाई लखेटेका छौँ तिनीहरू युनाइट भएर रिभोल्युसन गर्ने शक्तिका विरुद्धमा एक हुने र यत्रो लामो बलिदानी, यत्रो ठुलो आन्दोलनले चाहिँ उपलब्धिहरूलाई गुमाउने खतरा भएको हुनाले तपाईँलाई, मलाई, हामीलाई हेरिरहेका सबैलाई र आन्दोलनको स्टेक होल्डर लिन तयार भएका जेनजीहरूलाई गम्भीर हुन आवश्यक छ। हामी जेनजीको नाममा फगत जेनजी हौँ, आलाकाचा हौँ भन्ने होइन क्या। बीपी कोइरालाले कुन एजमा पार्टीको स्थापना गर्नुभएको थियो, मदन भण्डारी कुन एजमा उमेरमा चर्चित हुनुहुन्थ्यो भनेर इतिहास पढ्दा हुन्छ। त्यसकारण हामी नेपालको सिङ्गो अस्तित्वलाई हत्केलामा बोकेर, निधारमा बोकेर, छातीमा बोकेर अगाडि बढ्न आवश्यक छ र हाम्रा उपलब्धिहरूलाई नगुमाएर तपाईँ र हामीले यो नेपाललाई विकासशील नेपालतर्फ, समृद्धशाली नेपालतिर अगाडि लैजान आवश्यक छ।
तपाईँले यति कुरा भनिराख्दा मैले सुनिराखेँ नि, किनकि तपाईँले भनेका दुई तिनवटा कुरा बिचमै अलिकति रोक्न मन थियो, तर पनि सुने तपाईँको कन्क्लुजन के आउँछ भनेर।
प्लिज।
पहिलो प्रश्न त जसरी तपाईँले भन्नुभयो नि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भनौँ न, अब राष्ट्र प्रमुख बनाउनुपर्छ भनेर एउटा उदाहरण दिन्छु। जेनजीले आन्दोलन गरिसके पछाडि जसरी चाहिँ प्रधानमन्त्री छान्नलाई चाहिँ अनलाइन भोटिङ गर्ने, हामीले सत्ता फ्याँक्यौँ या भनौँ न हामीले यो संसद विघटन गऱ्यौँ, संसद विघटन गरिसके पछाडि हामीले छानेका व्यक्ति चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भनेर जेनजी पुस्ताहरूले विभिन्न सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो। मैले बारम्बार सामाजिक सञ्जाल किन भनिरहेको छु भन्दा यो रेभोल्युसन या यो तपाईँहरूले भनेको जस्तो क्रान्ति चाहिँ सामाजिक सञ्जालबाटै सुरु भएको क्रान्ति थियो। सुशीला कार्की प्रधानमन्त्री हुने भन्ने कुरा एउटा जमातले प्रस्ताव गर्यो, अर्कोले हुँदैन हुँदैन बालेन हुनुपर्छ भन्यो, अर्कोले हुँदैन हुँदैन हर्क हुनुपर्छ भन्यो, अर्कोले हुँदैन हुँदैन हेमराज भन्ला, अर्कोले एउटा भन्ला, अर्कोले एउटा भन्ला, सुदन गुरुङ म हुनुपर्छ भन्नुला, विभिन्न पार्ट थिए। यी जति पनि पात्रको मैले नाम लिएँ नि, त्यो पात्रको लाई एउटै व्यक्तिलाई बनाउनुपर्छ भन्ने स्वर थिएन, किनकि यो आन्दोलनको लिडिङ कसैले पनि नगरिरहेको र यो आन्दोलन अन्तिममा गएर कहाँनिर टुङ्गिन्छ, यो आन्दोलनको निष्कर्ष के हो भन्ने थिएन, पहिले प्री प्लान थिएन र यो आन्दोलनले यत्रो ठुलो रिभोल्युसन ल्याउँछ भन्ने पनि सायदै आन्दोलन गर्ने व्यक्तिहरूलाई थाहा थिएन होला। र त्यो कारणले पनि नेपालमा भइरहेको गतिविधि हेर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख सम्भावना एकदमै अहिलेको अवस्थामा चाहिँ सोच्नै पर्ने विषय देखिन्छ। अर्को तपाईँले भन्नुभयो नि, जसरी चाहिँ हामीले देश बनाउनलाई योगदान दिनुपर्छ, हामीले नै बनाउने हो, युवाले यत्रो आन्दोलन गरेर देशमा क्रान्ति नै ल्याइसके पछाडि त यो देश बनाउन क्रान्ति ल्याउनलाई हामीले कसरी कन्भिन्स गर्न सक्छौँ? एट the and खानु त पर्यो, एट the and बस्नु त पर्यो, सबैको आफ्नो लाइफस्टाइल छ, यो लाइफस्टाइलभन्दा डाउन भएर त हामी जान सक्ने अवस्था त छैन, यो त एक्सेप्ट गर्न सक्दैन। किनकि मैले हेमराजजी आन्दोलन भयो 23 गते, 24 गते बेलुकातिर, 25 गते अझ भनौँ न, सिंहदरबार जल्दै थियो, बाहिर धेरै मान्छेहरू अदालततिर पनि जानुभयो, फाइलहरू के बच्छ कि भनेर एडभोकेटहरू, कति युथहरू पनि जानुभयो, हामीले यत्रो तोडफोड गऱ्यौँ, हामीले नै सफा गर्नुपर्छ भन्ने एङ्गलमा मैले सोधेको थिएँ कि यही प्रश्न चाहिँ, मेरो तपाईँले त्यो अन्तर्वार्ता बाइटहरू हेर्न सक्नुहुन्छ, तपाईँहरूले यत्रो बिगार्नुभयो होइन, अब यो बनाउनलाई तपाईँले राष्ट्रको निमित्त चाहिँ योगदान दिन सक्नुहुन्छ, श्रमदान दिन सक्नुहुन्छ, श्रमदान दिनुहुन्छ त 5 वर्ष हामी देश बनाउँछौँ भनेर लाग्यो भने भनेर मैले अधिकांश व्यक्तिलाई प्रश्न गर्दा के भन्नुभयो उहाँहरूले भन्दा, हामीले सोचेकै थिएनौँ यस्तो हुन्छ भनेर, त्योभन्दा फरक भयो। अब म त विदेश जान भिजा लगाएको, भिजा रिजेक्ट भयो, म त नेपालमा बसेर मास्टर गरिरहेको छु, अनि भिजा लाग्यो भने त म विदेश जाने हो भन्नुभयो एकजनाले। एकजनाले चाहिँ कहाँ सकिन्छ दिन, त्यो त लैलैमा लागेर आन्दोलन गर्यो, अहिले पछि त भइराखेको छ, सबै जलाइयो भन्नुभयो। कति सामाजिक सञ्जालमा पनि मैले भिडियोहरू हेरेँ कि कन्टेन्ट न्युज बनाउन कन्टेन्टहरू पनि, हामीले यो चाहेको थिएनौँ, हामीलाई यो डेमोक्रेसीमा यस्तो बोल्न पाउनुपर्छ, तर हामीलाई पुरै यो कानुनै फ्याँक्नु थिएन या संविधानै फ्याँक्नु थिएन, प्लिज गाइज स्टप टाइपका कुराहरू आइरहेको थियो कि। तपाईँले उठाएका कुरा स्वाभाविकै रूपमा जेन्युन हुन्, बिगारेपछि बनाउनुपर्छ, हामी आफैले योगदान दिनुपर्छ, या नेपाललाई माया गर्ने व्यक्ति त अब फर्केर आउनु पर्यो नि त, काम गर्नु पर्यो नि त, नेपालमा बस्नु पर्यो नि त, होइन, त्यहाँ विदेशमा बसेर भिडियो बनाएर नि आफ्नो परिवार पाल्ने काम त गर्न भएन नि त।
अब सुन्नुहोस् है,
यी तमाम प्रश्न त आम नागरिक जुन जेनजी पुस्ता बाहेक धेरै छन् नि, अधिकांश व्यक्तिहरू जसले चाहिँ यो प्रश्नको भुमरीमा फसिराखेका छन्, तिनलाई कसरी निकाल्ने?
हामीले के बुझ्नु, त्यो सुन्नुहोस्, हामीले के बुझ्नुपर्छ भने मोनिकाजी, हामीले हुँदैनबाट सुरु नगरौँ क्या प्लिज है, मेरो अटली रिक्वेस्ट छ, हामी सक्छौँबाट सुरु गरौँ र कसले के सेक्रिफाइस गर्ने हो त्यो त्याग गर्न तयार हुनैपर्छ। यो देश गरिब भइराख्ने, हामीले चाहिँ लेभिस लाइफ बाँचिराख्ने भन्ने चाहिँ हुँदैन क्या। देश ऋणमा डुबिराख्ने, हिजो को कोले डुबायो त्यो एउटा छानबिन समिति बनाएर छानबिन गरौँला, कुन कुन नेताले भ्रष्टाचार गरे, स्विस ब्याङ्कमा कसले पैसा राखे, 30 खर्ब रुपियाँ ऋण कसले लायो, त्यो छानबिन गरौँला क्या होइन। हाम्रो घरमा हाम्रो बुवाहरूले झुग्गी बनाइदिए पनि, झुपडी बनाइदिए पनि, सानोतिनो जे बनाइदिए पनि बनाइदिए भने त्योभन्दा पछि ठुलो घर बनाउने चाहिँ हामीले हो क्या, तपाईँ हामीले हो, त्यो हामीले बनाउनुपर्छ है, पहिलो कुरा। र दोस्रो कुरा के हो भने कुनै न कुनै पुस्ताले यो मुलुक निर्माण, आफ्नो मुलुक निर्माणका निम्ति त्याग गर्नै पर्छ, सेक्रिफाइस गर्नै पर्छ। तपाईँले भन्नुभयो केपी ओलीलाई हामी झापाको जनताले मात्रै भोट हाले, पुष्पकमल दाहाललाई कहिल्यै चितवन कहिल्यै गोर्खाको जनताले भोट हाल्नुभयो, डडेलधुरामा शेरबहादुर देउवालाई भोट हालियो, तर देशका अधिकांश मान्छेले उहाँहरूलाई पिएमको रूपमा देख्न चाहनुहुन्न क्या। तपाईँले र मैले के केपी ओलीलाई भोट हालेको हो त? होइन नि त, होइन।
होला संसदीय व्यवस्थाका जननी देशहरू होलान्, उनीहरूले आफ्नो व्यवस्थालाई टिकाइराख्नुपर्ने होला, कहाँ कहाँ छ त्यो आफ्नो ठाउँमा छ क्या। तर हामीलाई यो व्यवस्था फापेन भन्ने अधिकांश जेनजीको बुझाइ हो र तपाईँ र हाम्रो पनि हो। कम्तीमा तपाईँ र मेरो प्रधानमन्त्री को हुने अथवा तपाईँ र मेरो राष्ट्र प्रमुख को हुने त कार्यपालिका प्रमुख को हुने भन्ने कुरा त हामीले भोट हाल्न पाउनु पर्यो नि त। संसारभरि प्र्याक्टिसमा आइरहेको र डिस्कसनमा आइरहेको उन्नत किसिमको लोकतान्त्रिक वा राजनीतिक व्यवस्था यो हो क्या। पहिला हामी सिडिएमए फोन चलाउँथ्यौँ, सिडिएमए टेलिफोनको हामी प्रयोग गर्थ्यौँ, त्यसपछि सानो टुकटुके फोनहरू आयो र टेक्नोलोजीमा चाहिँ त्यसको एडभान्स स्वरूपहरू आउँछ क्या, आइफोन कति कति पुग्यो अथवा स्यामसङको के के पुग्यो भन्छ नि। हो राजनीतिमा पनि के हुन्छ भने ढुङ्गे युगबाट, दासत्वको युगबाट, बर्बर युगबाट, जङ्गली युगबाट सुरु भएको सिभिलाइजेसन अथवा पोलिटिकल सिभिलाइजेसन वा ह्युमन सिभिलाइजेसन चाहिँ केमा जान्छ भने उन्नत लोकतन्त्रतर्फ जान्छ। हामीले पुरानो संसदीय व्यवस्थालाई डिस्ट्रोय गऱ्यौँ, पुरानो संसदीय व्यवस्थालाई ध्वस्त बनायौँ, उनीहरूको सिंहदरबारहरू जले अथवा उनीहरूका संसद भवन जले, उनीहरूको संसद विघटन भयो, उनीहरूका पार्टीका अध्यक्षहरूले घर छोडे, उनीहरूका पार्टीका अध्यक्षहरू काम नलाग्ने भए भनिसकेपछि त्यसको अप्सन के हो भन्दाखेरि त उन्नत लोकतन्त्र हो। उन्नत लोकतन्त्र के हो भन्दाखेरि मुलुकको कार्यकारी प्रमुख चाहिँ चुन्ने व्यवस्था अब जनताको हातमा आउनु पर्यो र जनताले तँलाई चुन्न पाउँदैन भन्ने रिजेक्टको व्यवस्था पनि हुनु पर्यो र जनताले निर्वाचित गरेर पठाइसकेको मान्छे यदि जनताको भावना अनुसार चलेन भने रिकलको व्यवस्था पनि हुनु पर्यो भन्ने छ। त्यसको मेकानिजम राजनीतिक शास्त्रका धुरन्धर मान्छेहरूले जो आधुनिक विश्वको बारेमा अध्ययन गरिरहेका छन्, नयाँ राजनीतिक शास्त्रको बारेमा अध्ययन गरिरहेका छन्, उहाँहरूले पनि गर्ने हो, तपाईँ र मैले पनि गर्ने हो। यो बहसमा लैजानुपर्छ। जसरी संसद विघटन गर्यो राष्ट्रपतिले र सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गर्नुभयो, आज मात्रै अध्यादेशबाट जेनजीहरूलाई सहभागी गराउने मतदाता नामावलीको भ्याकेन्सी खोलियो। अझ गृहमन्त्रीजीले भन्नुभएको छ विदेशमा रहेका नागरिकहरूलाई कम्तीमा, नेपाली नागरिकहरूलाई कम्तीमा पनि समानुपातिकमा भोट हाल्ने व्यवस्था गरिनेछ भन्यो भने फागुन 21 को चुनावमै एउटा अध्यादेश ल्याएर अब यो चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखका लागि हुनेछ। प्रधानमन्त्री बनाउने कि राष्ट्रपति बनाउने भन्ने अर्को खाले फेरि बहस हुन आवश्यक छ। यसमा यो अध्ययन गर्नु पर्यो। होइन सुन्नुहोस् न, त्यो बनाउन सकिन्छ।
तपाईँले
कुनै पनि संविधान, कुनै पनि देश रिभोल्युसन पछि रिभोल्युसन गर्नेले कसरी चलाउन चाहेको हो त्यसरी बन्छ। यो भारत नेपालमा हेर्नुला 62-63 को जनआन्दोलनपछि जङ्गलमा भएको माओवादी पनि आएर 72 सांसद लिएर 4 जना मन्त्री लिएर सत्तामा पुगेका थिए र राजा फालेर संविधान सभाबाट संविधान लेखे। पञ्चायत फालेर 46 सालपछि के भयो, 7 सालमा राणा फालेर के भयो, जसले आन्दोलन गरेका थिए उनीहरूको दिशाअनुसार चलेको छ। भारतमा भारत छोडो आन्दोलनपछि तत्कालीन काङ्ग्रेसहरूले के के गरे, त्यसपछि तपाईँ अरू जहाँ पनि हेर्नुहोस् क्या, अरे हरेक देशमा हेर्नुहोस् है, चिनिया जनसांस्कृतिक क्रान्तिको कुरा गर्नुहोस् होइन, अक्टोबर क्रान्ति रसियाको कुरा गर्नुहोस्। त्यसकारण अहिलेको जेनजी पुस्ताले चाहेको कुरा, अहिलेको जेनेरेसनले चाहेको कुरा, अहिलेको मान्छेहरूले चाहेको कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी हो भने त्यसमा तलमाथि गर्नु हुँदैन। अध्यादेश बनाएर हुन्छ कि के गरेर हुन्छ त्यो गरिनुपर्छ भन्ने मेरो बुझाइ हो। तपाईँले कसरी हुन्छ भन्दाखेरि मैले यसरी हुन्छ भने। सेकेन्ड कुरा, श्रम कसरी गर्ने भन्नुभयो होइन। श्रम भनेको के? तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले आफ्नो पत्रकारितामा 100% दिने हो क्या है। इजी कुरा छ नि। इजरायल लगायतका कैयौँ देशहरूले हेर्नुहोस् त, 18-16 वर्षदेखि 18-20 वर्ष पुगेका मान्छेले अनिवार्य सैनिक ट्रेनिङ लिने भन्छ नि। सानो देश आफ्नो राष्ट्रियता रक्षा गर्नु छ होइन, कोर्समै राखिदिन्छ क्या होइन, कोर्समै कम्प्युटर शिक्षा राखेको छैन अहिले। हरेक स्टुडेन्टहरूको कोर्समा नै 9-10 पुगिसकेका 11-12 पढ्ने ब्याचलर पढ्नेलाई चाहिँ हप्ताको एक दिन अथवा 2 दिन 100 मार्क्सको एउटा कोर्स बनाएर श्रम अनिवार्य गर्ने भन्ने संरचना बन्दैन। मान्छेले सिप सिक्दैन, काम गर्दैन। चाइना जापानहरूले कसरी टेक्नोलोजीको डेभलपमेन्ट गरेर आएको छ भन्दाखेरि उनीहरूले कोर्समै त्यो इन्भल्भमेन्ट गर्छ क्या। अनि हामीलाई राम्रो देश पनि चाहिने, यो देश बनेको पनि देख्नुपर्ने। हाम्रो त सानो देश हो क्या, हाम्रो धेरै बाटाहरू बनिसकेका छन्, हाम्रा धेरै संरचनाहरू बनिसकेका छन्, धेरै डिस्ट्रोय नै भइहाल्यो, विनाश भइहाल्यो, सबै सकिहाल्यो भन्ने भए होइन नि। 72 सालको भूकम्पले धेरै कुराहरू ढलेका थिए, सबै बने क्या। हाम्रा मान्छेहरू हेर्नुहोस् त कति कन्ट्रिब्युसन गरिरहेका छन् अहिले, कति सामाजिक सेवा गरिरहेका छन्, नेपालीहरूको मन कति ठुलो छ। त्यसकारण हामी सबैलाई यदि राम्रो नेपाल चाहिएको हो भने, हामी सबैलाई यदि विकसित नेपाल चाहिएको हो भने, हामी सबैलाई समकालीन विश्वसँग कम्पिटिसन गर्ने नेपाल चाहिएको हो भने हामीले कन्ट्रिब्युसन गर्न, योगदान गर्न तयार त हुनु पर्यो नि त। योगदान गर्न हामी केही पनि तयार नहुने अनि हामीले चाहिँ नेपाल चाहिँ राम्रो चाहियो भन्यो भने चाहिँ त्यो मिल्दैन। त्यसकारण यो राज्यले पोलिसी बनाउनुपर्छ, नीति बनाउनुपर्छ। जस्तो धरानको मेयरले त एभ्री स्याटरडे गरिराख्नु भएको छ, त्यहाँ श्रम गर्ने मान्छेको कहिले कमी देख्नु भएको छ तपाईँले? श्रम गरेरै कति धेरै संरचनाहरू उहाँहरूले त्यहाँ बनाउनु भएको छ नि त। यो प्रधानमन्त्री लेभलबाट, सरकार लेभलबाट हरेक 753 पालिकामा भोलि गएर तपाईँ म हामी हरेक सोसियल एक्टिभिस्टहरूले दिनमा 3 आवर्स 24 घन्टा हुन्छ नि म्यानेजमेन्ट गर्ने हो नि, टाइम म्यानेजमेन्ट गर्ने हो नि, को आएर बनाइदिन्छ भन्नुहोस् त यो देश? यो देश सी जिनपिङ आएर बनाइदिन्छन्, यो देश मोदी आएर बनाइदिन्छन्, यो देश डोनाल्ड ट्रम्प आएर बनाइदिन्छन्। यो देश बनाउने हामीले हो क्या। त्यसकारण यो किसिमको मेकानिजम निर्माण गर्नका निम्ति स्कुलको कोर्समा श्रम राख्नुपर्ने हुनसक्छ क्या। जसरी स्वास्थ्य शारीरिक शिक्षा राखिएको छ, जसरी कम्प्युटर शिक्षा राखिएको छ, जसरी भोकेसनल सम्बन्धीका च्याप्टरहरू अथवा कोर्सहरू डिजाइन गरिएको छ भने यो गराउनै पर्छ, उत्तरदायी बनाउनै पर्छ। इक्जाम दिन्छ नि, पास हुन्छ नि, त्योबाट कसले कन्स्ट्रक्सनतर्फ जान्छ, को रोडतर्फ जान्छ, को बिजुलीका सामग्री बनाउन जान्छ, को अरू गर्न जान्छ भने यो अझ बृहत्तर अध्ययन गरेर बनाउनु पर्ने कुरा हो। अनि हामीले आन्दोलन मात्रै गर्ने, अहिले हामी के भनिरहेका छौँ, पुराना राजनीतिक दलका नेताहरूले गरेन भन्ने हाम्रो पुस्ता होइन, जेनवाई र जेनजी पुस्ता होइन। अनि पुराना राजनीतिक दलका नेताहरूले गरेन भन्ने, आफू चाहिँ जब सबै कुरा सत्ता कब्जा गरेर पुराना राजनीतिक दलका नेताहरूलाई लखेटेर, पुराना राजनीतिक दलका नेताहरूलाई धपाएर, उनीहरूको घरमा आगो हालिदिएर, उनीहरूले बनाएको संविधान ध्वस्त पारिदिएर, उनीहरूका संरचनाहरू ध्वस्त पारेर अनि आफू चाहिँ आनन्द शिर गोडेर घरभित्र सुतेर मोबाइल चलाएर यो देश बन्छ त। त्यसकारण भोलि जन्मिने बच्चाहरूलाई, जेनजीहरूको पनि त भोलि बच्चा जन्मिन्छ नि, जेनवाईहरूको पनि त भोलि एउटा अर्को जेनेरेसनको सुरुवात हुन्छ नि त, उनीहरूलाई के भन्ने त? हामीले चाहिँ पुराना राजनीतिक दलका नेताहरूलाई खत्तम बनायौँ अनि त्यसपछि हामी सबैजना प्लेन चढेर विदेश गयौँ भन्ने त।
जलायौँ मात्र,
जाने विदेश जाने साथीहरूले पनि जाने, त्यहाँ जाने साथीहरूले आफ्नो आफ्नो कमाइको एउटा अंश कन्ट्रिब्युसन गर्ने।
त्योभन्दा अगाडि त योगदान दिनु पऱ्यो नि त।
नेपालमा पनि त मान्छे छन् नि, 60-70 लाख विदेश होलान्, अरू त हामी नेपालमै छौँ नि भनिसकेपछि, तर उहाँहरूको कन्ट्रिब्युसन चाहिँ गलत ठाउँमा खेर जानु भएन। अब बन्ने सरकारले त्यतातिर ध्यान दिनु पर्यो। जस्तो हिजोको दिनमा 60-70 लाख मान्छेहरू विदेश छन्, उनीहरूले रेमिटेन्स पठाए, त्यो रेमिटेन्समाथि भ्रष्टाचार गरे। अब त्यो रेमिटेन्सको सही सदुपयोग गर्ने, विकासमा खर्च गर्ने, डेभलपमेन्टमा खर्च गर्ने, निर्माणमा खर्च गर्ने गर्न सकिन्छ नि। हेर्नुहोस् त, हामीसँग अभूतपूर्व स्रोत साधनहरू छ, हजारौँ मेगावाट जलविद्युत उत्पादन गर्ने क्षमता छ र संसारभरि पेट्रोल र डिजल सकिँदै जानेछ, तर जलविद्युत त सकिँदैन नि त। त्यो जलविद्युत चाइनालाई पनि चाहिनेछ, त्यो बिजुली बङ्गलादेशलाई चाहिरहेछ, त्यो बिजुली भारतलाई चाहिरहेछ भने त्यसलाई कसरी बेच्ने र अर्थको निर्माण गर्ने? हामीसँग पर्याप्त मात्रामा नेपालको उत्तरी भूभागमा कति किसिमको जडीबुटी छ भन्नुहोस् त, त्यसलाई कसरी सही तरिकाले प्रशोधन गरेर बेच्ने? सिस्टममा हामी संसारमा टप छौँ। उच्च हिमाल पनि यहाँ छ, सगरमाथा जस्तो, पहाडी रेन्जहरू, घाँटीहरू, ठुल्ठुला फाँटहरू पनि यहाँ छन्, पाटनहरू भने तराई पनि यहाँ छ। यो किसिमको टुरिज्मको डेभलपमेन्ट हामी कसरी गर्न सक्छौँ? अब बनाउनु पऱ्यो नि त नयाँ मेकानिजममा। हामीले जेनजीले, हामी जसले आन्दोलन गऱ्यौँ, जस्तो मक्का, मदिना, जेरुसलेम धेरै कुराहरू आउँछन् त, हजारौँ लाखौँ करोडौँ मान्छेहरू त्यहाँ जान्छन् क्या। आराध्य देव श्री पशुपतिनाथ हिन्दूहरूको महान आस्था, धार्मिक टुरिज्ममा कसरी डेभलपमेन्ट गर्ने, गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी, संसारभरिका बुद्धिस्टहरूलाई कसरी त्यहाँ ल्याएर धार्मिक टुरिज्मको डेभलपमेन्ट गर्ने। जस्तो पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने संसारका मल्टिनेसनल कम्पनीका धेरै चिप्सहरू, धेरै पार्ट्सहरू भियतनामहरूमा बन्ने गर्छ क्या, बङ्गलादेशहरूमा बन्ने गर्छ। किन भन्दाखेरि चिप लेबर छ नि त। अनि एउटा नेपाली मान्छे खाडी गएर महिनाको 40,000का निम्ति वर्क गरिरहेछ भने यदि नेपालमै मल्टिनेसनल कम्पनीहरूलाई भित्राएर उनीहरूको सामान हामी उत्पादन गरिदिन्छौँ, हाम्रो 8 घन्टा काम गरे बापत यहीँ नेपालभित्र अहिले हेर्नुहोस् 14-15 हजार नै स्यालेरी दिएको छैन, 12 घन्टा काम गर्छन्। यदि त्यस्ता ठुला ठुला मल्टिनेसनल कम्पनीहरूलाई नेपाल ल्याएर, म यो क्लियर गरिहालेँ, 20,000 मात्रै तलब दिएर नेपालमा काम गर्ने वातावरण बन्ने हो भने 40,000का निम्ति कोही मान्छे खाडी बनाउन जान्छ?
अलिकति यहाँनिर अलिकति यहीँनिर मैले अलिकति काटिदिएँ मैले तपाईँको कुरा है। यही नेपाल हो नि होइन, यही नेपाली हो नि। हामीले पछिल्लो 10 वर्षमा नजिकबाट निहालेर हेरेको, यहाँ कुनै पनि कुरा सुरु गर्दा आन्दोलन हुन्छ नि, तपाईँलाई थाहा छ।
हो,
जस्तो मेरै सेक्टरमा होस् या तपाईँको सेक्टरमा, तपाईँ त धेरै पढ्नु पनि भयो होइन, एउटा स्टुडेन्ट लिडर पनि हो तपाईँ, आफूले टियुमा नेपालकै सरकारी विश्वविद्यालयहरू पढेर आउनुभयो। यहाँ कुनै पनि कुरा गर्न सुरुवात गऱ्यो भने त्यो यद्यपि तपाईँले नै सुरु गरे पनि या अर्कोले गरे पनि आन्दोलन हुने गरेको छ नि, फिल गर्नुभएको छ त्यो कुरा?
अब त्यो हुँदैन।
त्यसलाई चाहिँ कसरी गराउँछौँ?
होइन,
किनकि आन्दोलन गर्ने पनि फेरि यही जेएनजी र अलिकति भनौँ न जेएनजी भन्दा जान्ने बुझ्ने जे अब अन्य पुस्ताहरूले गरिरहेको नि होइन, त्यो चिजलाई चाहिँ हामी कसरी चिर्छौँ भन्ने पनि ठुलो उपलब्धि हो नि।
तपाईँले के बुझ्नु पर्यो भने मोनिकाजी, म तपाईँलाई भन्छु यो कसरी आन्दोलन किन भयो भन्ने कुरा बुझ्नुपर्छ क्या। नेपाली जनताले काङ्ग्रेस, एमाले, माओवादी जस्ता तीन ठुला परम्परागत राजनीतिक दललाई पालो पालो चुनाव जिताएको छ। हेर्नुहोस् है तपाईँ, 64 सालमा माओवादीलाई सबैभन्दा बढी सिट दियो, 70 सालको निर्वाचनमा काङ्ग्रेसलाई बहुमत दियो, पछाडिमा 62-63को पछाडि मात्रै भन्दैछु क्या म, फेरि 74मा आइपुग्दाखेरि चाहिँ माओवादी र उसको गठबन्धनलाई चाहिँ दियो क्या, भोट दियो क्या। तर आफूले भोट दिएका मान्छेहरू जो जो छन् पटक पटक फेरिरहे, आज माओवादीले गरेन अब काङ्ग्रेसलाई जिताउँ भने क्या, फेरि काङ्ग्रेसले राम्रो गरेन फेरि एमालेलाई जिताउँ भने क्या, पटक पटक यिनीहरूलाई जिताउँदाखेरि जनताको जीवनमा तात्विक भिन्नता आएन क्या, फरक आएन। आर्थिक वृद्धि दर कसरी गर्ने भन्ने उनीहरूसँग पोलिसी नै भएन क्या। एउटै मान्छे हो, गाउँमा बस्छ, नेता बेरोजगार हुन्छ, नेताको श्रीमतीको राम्रो लुगा हुन्छ, नेताको छोरा राम्रो स्कुल पढिरहेको हुन्छ, नेताको जिन्दगी राम्रो हुन्छ, गाउँको चौतारामा बसेर अथवा सहरका ठुल्ठुला क्लबहरूमा नेता जान्छन्, अनि अर्को मान्छे खाडी जानुपर्ने बच्चा पढाउन, आमा बुवालाई एक सरो लुगा किन्दिन इन्डिया जानुपर्ने कन्डिसन भएपछि ती मान्छेहरूको चेतनाले चाहिँ यिनीहरू ठिक मान्छे हुन्, यिनीहरूले गरेको काम सबै ठिक हुन्छ भन्ने हुन्छ। पछिल्लो कुन चाहिँ नेता ठुला काण्डबाट अछुतो छ? पुष्पकमल दाहाललाई क्यान्टोनमेन्टको पैसा खायो, बुढी गण्डकीको पैसा खायो भनिरहेछन्, त्यसको कुनै छानबिन हुँदैन। केपी ओली आफै गिरिबन्धु टी स्टेटदेखि लिएर भुटानी शरणार्थी काण्डमा मुछिनु भएको छ, शेरबहादुर देउवा वाइटबडी काण्डमा मुछिनु भएको छ, एयरपोर्टबाट एउटा मोबाइल आउँदैन जनताको, होइन, एक तोला हातमा बनाएको औँठी खोतलिन्छ, चोरिन्छ, लुटिन्छ, अनि क्विन्टलका क्विन्टल सुनहरू आयातित भएपछि जनताहरूले यिनीहरूले ठिक काम गर्छन् भन्ने हुन्छ। एउटा ठेका बन्न 10 वर्ष लाग्छ, 10 वर्ष बनेको दोस्रो दिन काहीँ भत्किन्छ, काहीँ उप्किन्छ भने यो ठिक भयो भन्छ त भन्दाखेरि जनताले भन्दैन क्या। त्यसकारण अब हामीले कन्भिन्स गर्ने कुरा के हो भने जो लिडर बन्छ, जसले नेतृत्व गर्छ, जस्तो केही सांसदहरूले, अहिलेका सांसद होइन अहिलेको मन्त्रीहरूले तलब भत्ता नलिने, गाडी नचढ्ने, क्वार्टर नलिने धेरै कुराहरू गर्नुभएको छ नि, जनताले पोजिटिभ भनेका छ नि। हो, कन्टिन्युस यो तरिकाले अब काम अगाडि बढाउनु पर्यो क्या।
तर फेरि अर्को प्रश्न पनि हो नि त हेमराजी, उहाँहरूले लिँदैन भन्दाखेरि चाहिँ उहाँको जीवन चाहिँ कसरी चल्छ, उहाँको परिवारको जीवन कसरी चल्छ भन्ने पनि त प्रश्न।
यहाँ सुन्नु, अहिलेका म तपाईँको ठ्याक्कै भन्छु, म तपाईँलाई यो कुरा मैले जोडिदिइहालेँ, मैले बुझेँ हजुरको कुरा,
अहिलेका जस्तो होइन जसरी अहिलेका प्रधानमन्त्री, अहिलेका मन्त्रीहरूलाई मानौँ पूर्व प्रधान न्यायाधीश हुन्छ, सरकारको भत्ता आउने होला, तलब आउने होला, उहाँहरूलाई दिएको केही सेवा सुविधाहरू होला होइन, मन्त्रीहरूकै केसमा पनि केही हदसम्म त्यो होला होइन, या कति बिजनेस व्यापार गरिरहनु भएका थियो होला होइन।
मैले हजुरको कुरा बुझेँ क्या।
तर यो पनि प्रश्न हो नि होइन, जस्तो हेमराजी तपाईँहरूले
म यसलाई क्लियर गर्छु। जहिलेको जस्तो अहिलेको सबैजना मान्छे के हो भने मन्त्रीहरू, प्रशासकहरू काम गरेर रिटायर जिन्दगी बाँचिसकेका, सबैले घर बनाइसकेका, गाडी चढिसकेका छन् क्या।
लेभल भइस हो
एउटा महत्त्वपूर्ण कुरा के हो भने राजनीति भनेको सेवा हो, पैसा कमाउनलाई होइन। यो चाहिँ बुझ्नु, म भन्छु तपाईँको कुरा मैले आएँ होइन हो, तर अर्को कुरा राज्यले तोकिदिएको छ नि त, राज्यले तोकिदिएको छ नि, प्रधानमन्त्रीको तलब तोकिदिएको छ होइन, पुग्ने गरी तोकेको हो क्या, त्यो पुग्ने गरी तोकेको हो।
भनेपछि होइन, भनेपछि चाहिँ
सांसदको तलब तोकिदिएको छ, मेयरको तलब तोकिदिएको छ, गाडी दिएको छ, नचढ भनेको छैन, क्वार्टर दिएको छ। अकुत सम्पत्ति कमाएर लेभिस लाइफ बाँचेर स्विस ब्याङ्कमा पैसा जम्मा नगर भनेको हो नि त। त्यो त संसारभरि यदि 5 वर्ष जनताका निम्ति काम गर्ने हो भने तपाईँहरू यति तलब खानुहोस् भने हो नि त। यही समाजमा श्रमिकको तलब 17,000 छ, 17,000 रुपियाँ तलब खाएर एउटा मान्छे बाँचेकै छ नि यो समाजमा भनिसकेपछि अर्को एउटा सांसदको तलब 70,000 तोकिदिएको छ भने मितव्ययी हुनु पर्यो नि त। अहिले तपाईँ र म यो संवाद गरिरहेका छौँ, सपोज हामी संवाद गरिरहँदा प्रधानमन्त्री आउनुभयो, हामी संवाद गरिरहँदा मन्त्री आउनुभयो, के हामी उहाँलाई चाहिँ गिलास उठाएर पिटौँला त? ओहो प्रधानमन्त्री आउनुभयो, उहाँलाई बसालौँ, प्रधानमन्त्रीज्यू तपाईँ चिया पिउने कि तपाईँ खाजा खाने कि भन्छौँ नि। त्यस्तो सहृदय छ नि हाम्रो नेपालीहरूको। नेपालको कुनै पनि प्रधानमन्त्री देशको कुनै पनि सेक्टरमा जाँदाखेरि ढुङ्गाले हानेर कसैले लखेट्दैन, सबैले भात खुवाउँछ, सबैले बास बस्न दिन्छ क्या। देशै प्रधानमन्त्रीको हो नि, देशै मन्त्रीको हो नि, देशको सबै बजेट उसको हो नि, देशका सबै जनता उनीहरूका हुन् नि, अनि उनीहरूले छुट्टै पैसा कमाउनुपर्छ। नेपालको जति पनि बजेट छ त्यो त प्रधानमन्त्रीको हो नि, मेरो भनाइ बुझ्नुभयो नि। र प्रधानमन्त्रीलाई मन्त्रीलाई बस्नका निम्ति क्वार्टरहरू बनाइएका छन् त, होइन, बनाएको छैन। चढ्नलाई गाडीहरूको व्यवस्था गरिएको छ त। यति भयो भने उहाँलाई पुग्न सक्छ।
भनेर रिसर्च गरेर, अनुसन्धान गरेर, त्यसको बायोडाटा निकालेर, मापदण्ड निकालेर गर्नु पर्यो नि त। त्योभन्दा पर अर्को एउटा इम्पोर्टेन्ट कुरा, जो मान्छे आफूलाई खाने भात कमाउन सक्दैन, आफ्नो श्रीमतीलाई, आफ्नो जीवनसाथीलाई एक सरो लुगा किन्न सक्दैन, आफ्ना छोराछोरीलाई हुर्काउन सक्दैन, पाल्न सक्दैन भन्ने त्यो मान्छेले म देशको जिम्मा लिन्छु भनेर हुन्छ? मेहनत गर्नु पर्यो नि। 5 वर्ष पो एउटा मान्छे चाहिँ प्रधानमन्त्री बन्ला, मन्त्री बन्ला, सांसद बन्ला, अनि जिन्दगीभरि बेरोजगार बन्ने त? काम गर्नु पर्यो नि। मान्छेले मोमो बेच्न सक्छ, चिया बेच्न सक्छ, रेस्टुरेन्ट गर्न सक्छ, कृषि कर्म गर्न सक्छ, कर्म त गर्नु पर्यो नि त। अमेरिकाको प्रेसिडेन्ट, पूर्व प्रेसिडेन्ट बाराक ओबामा, अहिलेको प्रेसिडेन्ट डोनाल्ड ट्रम्प हेर्नुहोस् त, हेरौँ न, बाराक ओबामा राष्ट्रपति 2 कार्यकाल चलाएर फेरि एडभोकेसीमा जानुभयो क्या। भनिसकेपछि काम गर्नु पर्यो नि। अहिले म तपाईँ र म संवाद गरिरहेका छौँ, राजनीति राम्रो बनाउने कुरा गरिरहेका छौँ, मैले जीवन धान्नका निम्ति केही काम त गरिरहेको हुनु पर्यो नि त। र हाम्रो राजनीतिक दलका मान्छेले, पुराना राजनीतिक दलका नेताहरूले के गरे भने, के गरे थाहा पाउनुभयो नि, राजनीतिलाई पेसा बनाए, राजनीतिलाई कमाई खाने भाँडो बनाए। यसले 30 वर्ष राजनीति गरेको छ, अब यसलाई मेयरको पद दिइदिउँ न त, यसलाई प्रदेश सांसद बनाइदिउँ न त, यसलाई वडा अध्यक्ष बनाइदिउँ न त, 5 वर्ष खाओस् न त। मैले 5 वर्ष सेवा गरेँ कोही भन्दैन क्या मोनिकाजी, बडा खायो, 5 वर्ष फलानु पद खायो, 5 वर्ष मन्त्री पद खायो, 5 वर्ष सांसद पद खायो, 5 वर्ष प्रधानमन्त्री खायो, खायो भने के खायो, के खायो त्यसले? खानेकुरा हो त्यो। कति कन्ट्रिब्युसन गर्यो? 5 इयर्स कन्ट्रिब्युसन गर्यो, 5 वर्ष सेवा गर्यो, उसले 5 वर्ष सेवा गरेर यो बनायो, यस्तो भन्ने हो क्या। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने हरेकको योगदान हुन्छ, हरेकको कन्ट्रिब्युसन हुन्छ, राज्यको आफ्नो बजेट हुन्छ, त्यो बजेटभित्र रहेर जनताले यति तपाईँलाई प्रधानमन्त्रीज्यू नेपाली जनताको गच्छे अनुसार तपाईँको तलब 1 लाख हो भन्यो भने त्यही 1 लाख रुपियाँ लिएर बाँच्नु पऱ्यो नि त। उसलाई चाहिँ अर्को चाहिँ 70 करोड रुपियाँ, अर्को चाहिँ 4 अर्ब रुपियाँ, एनसिएललाई पनि तँ कर नतिर, तँ अर्को तेरो करछली गर, यो पैसा लिएर यहाँ राख, फलानु ठेकेदार पाल। ए बाबा, एउटा मान्छे हस्पिटलमा उपचार नपाएर मरिरहेको छ, अर्कोले 16 करोडको गाडी चढ्नुपर्ने केही आवश्यक छ? मुलुक धनी भयो भने के हुन्छ भन्नु न? दुबईका, कतारका, साउदीका लिडरहरूले, त्यहाँका राजाहरूले सुनले गार्लिस गरेको कफी खान्छन् क्या, सुनले कोटेड गरेको गाडीमा चढ्छन्। किन चढ्छन् भन्नु न? जनताहरू सबैलाई धनी बनाएका छन् क्या। यो देश पुरा धनी भयो भने विश्वको सबभन्दा महँगो एरोप्लेन मेरो प्रधानमन्त्रीले चढोस् हामी भन्छ भन्दैनौँ। हाम्रो प्रधानमन्त्रीको सुरक्षाको चिन्ता हामीलाई छैन, हामी हेला भएर बाँच्न चाहन्छौँ। तर एउटा मान्छे भोकले मरिरहेको छ, एउटा मान्छेको स्कुलमा छाना छैन, एउटा आमा पेटमा पटुकी बाँधेर आफ्नो छोरालाई विदेश पठाइरहेका छन्, अर्को आमाको एउटा छोराको लास एयरपोर्टबाट नेपाल आइरहेको छ, अनि हामी चाहिँ हेलिकप्टरमा हिँड्ने, लग्जरियस लाइफ बाँच्ने, विदेश भ्रमणमा जाने, भ्रष्टाचार गर्ने गऱ्यो भने ती नेता हुन् हाम्रा नेता हुन् कसले भन्छ? त्यसकारण देश धनी बनाऊ, देशको पर क्यापिटा इन्कम बढाउँ, स्वाभाविकै रूपमा जनताले आफै संसारभरिको महँगो एरोप्लेन किनेर मेरो प्रधानमन्त्रीलाई कसैले गोली नहानोस् भनेर देशको पनि त एउटा अहिले रसियन प्रेसिडेन्ट र अमेरिकन प्रेसिडेन्ट बिच चाहिँ को चाहिँ खतरनाक स्पिच दिने, कसले राम्रा एरोप्लेन फाइटर प्लेन सो गर्ने, कसले ठुल्ठुला मिसाइल बनाउने, कसले रकेट बनाउने, कसको चाहिँ पर क्यापिटा इन्कम GDP high भनेर कम्पिटिसन हुँदैन। हामी गरिहाल्छौँ नि भोलि त्यो कुरा। तसर्थ मैले भन्न खोजेको कुरा के हो भने जनताले जति दिएको छ त्यसमा खुसी हुने, कम्तीमा त्योबाट रिटायर भइसकेपछि पर आइसकेपछि मानौ सपोज मानिलिनुहोस् भोलि तपाईँ अहिले जेनजी हुनुहुन्छ, ल फागुनमा चुनाव उठ्नुभयो, सांसद हुनुभयो, एउटा मन्त्री बन्नुभयो, you are doing good. 5 वर्ष मन्त्री खाने होइन क्या, खाने भन्ने हटाएर मोनिका सिंह सञ्चार मन्त्री हुनुभयो, 5 वर्ष सेवा गर्नुभयो, सञ्चार क्षेत्रलाई आइपुगाउनु भयो, फेरि फर्केर आएर पत्रकारिता गरिराख्नु भएको छ, उहाँको आफ्नो बिजनेस छ। आहा, कति राम्रो सुनिन्छ क्या, गर्नु पऱ्यो नि। हेमराज थापा गरिरह होला नि म केही, अनि केही नगर्ने, हामीले गणतन्त्र ल्यायौँ भन्ने, हामीले निरङ्कुशता हटायौँ भन्ने, जिन्दगीभरि उहिले मेरा बाजेले महभित्रको घाडभित्र हात हालेका थिए र आज मैले चाट्न पाउनुपर्छ, आज मैले लुट्न पाउनुपर्छ, आज मैले ठग्न पाउनुपर्छ भनेर समस्याको समाधान हुँदैन। हामीले त्याग गर्नैपर्छ। महात्मा गान्धी जिन्दगीभरि तपाईँले के लाएर हिँड्नुभयो? लुङ्गी लाएर हिँड्नुभयो क्या। यही सी जिनपिङ हेर्नुहोस् त, चिनिया राष्ट्रपति आफ्नो यङ एजमा खेत खेतमा गएर काम गरिराख्नु भएको थियो। हाम्रा आउँदा बच्चाहरूका निम्ति, हाम्रा आउँदा सन्ततिहरूका निम्ति, अपकमिङ जेनेरेसनका निम्ति एउटा सुन्दर, विकासशील, समृद्धशाली र शान्त नेपाल हस्तान्तरण गर्नका निम्ति तपाईँ र मेरो पुस्ताले, तपाईँ र मैले, हामी सबैले त्याग गर्नैपर्छ।
मोनिकाजी, अब हामी रिबर्न हुने हो र फेरि जन्मिने हो र? होइन नि। अब हामी 16 वर्षमा फर्किने हो र? होइन नि। हामी अब फेरि एसएलसी दिन जाने हो र? होइन नि। अब हामी जति बाँच्नेछौँ नि यो देशका निम्ति समर्पण गर्नुपर्छ।
तपाईँले भनेका यी सब कुरा सुन्दा चाहिँ एकदम राम्रो लाग्यो, कल्पना पनि गरौँ,
सुन्दा किन गरी पनि रहेका छन् नि मान्छेले,
कल्पना गरौँ, राम्रो पनि लाग्यो, तर नेपालमा प्र्याक्टिस छैन।
गर्नुपर्छ।
तपाईँले भनेको कुरा सही हो, प्र्याक्टिस गर्नुपर्छ भन्नुभयो होला पनि समय आए पछाडि। धेरै नजिकदेखि राजनीतिक दलहरूलाई पनि हेर्नु भएको छ नि तपाईँले, होइन? राजनीतिक दलमा भएका व्यक्तिहरू साँच्चैमा पनि आफैमा खराब हुन् त होइन? प्रश्न किन पनि छ यहाँ भन्दाखेरि नेतृत्व तिनले गरे त्यही भएर ती खराब भए, या भनौँ न तिनका लिडर तिनी भए त्यो भएर खराब भए। तर नेपालको राजनीति लिडरका कारणले मात्र खराब भएको हो त?
सुन्नुहोस्,
भोलि फेरि यो परिवेशमा हामी नआउला भन्न त सकिँदैन नि, होइन?
अब यहीँनिर भन्छु, बिरालोको रङ कस्तो छसँग सरोकार हुँदैन क्या। बिरालो कालो पनि हुनसक्छ, सेतो पनि हुनसक्छ, टाटेपाटे पनि हुनसक्छ, तर खासमा बिरालोको काम के हो? त्यो बिरालोले मुसा मार्यो कि मारेन, this is the most powerful question क्या, होइन? को कति वर्ष जेल बस्यो, कसले कहाँ सङ्घर्ष गर्यो, को जनयुद्ध लड्योसँग अहिलेको जेनजी पुस्तालाई के सरोकार भने क्या? हामी समृद्धशाली मुलुकमा बस्न पायौँ कि पाएनौँ, हाम्रो स्वास्थ्य फ्री भयो कि भएन, हाम्रो शिक्षा फ्री भयो कि भएन, हामीले रोजगारी पायौँ कि पाएनौँ, हाम्रो मुलुकको जिडिपी संसारमा कुन अवस्थामा छ, हाम्रो पर क्यापिटा इन्कम कति छ, हाम्रा ह्याप्पिनेसका इन्डेक्सहरू कहाँनिर छन्, इन्टरनेसनल जगतले हामीलाई कहाँ हेरिरहेको छ। तपाईँलाई थाहा छ याक्सले के भन्यो नेपाललाई? ट्विटर, त्यसको नाम याक्स, तिमीहरू जस्तो करप्टेड सिस्टम भएको कन्ट्रीमा म मेरो कम्पनीको रजिस्टर गर्न आउँदैन। योभन्दा लज्जास्पद कुरा एउटा पुँजीवादी संस्थाको मालिक न हो एलन मस्क, होइन? यस्तो भन्ने अवस्था कसरी आइलाग्यो? त्यसकारण कुन नेताले कति समर्पण गर्यो, कति त्याग गर्यो, यसको कुनै हिसाब किताब र लेखाजोखा हुँदैन। मोनिका सिंहले कति वर्ष मिडियामा सङ्घर्ष गरिन् भन्ने कसैले बुझ्दैन, तपाईँले किताब लेख्दाखेरि काम लाग्ने कुरा हो। तर मोनिका सिंहको आजको स्ट्याटस के हो? मोनिका सिंहले आफ्नो स्टुडियोलाई कहाँ पुगाइन्? मान्छेले हेर्ने यो हो क्या। तपाईँले हिजो कति सङ्घर्ष गर्नुभयो, कसलाई जान्न मन छ क्या त्यो कुरा? कसैलाई जान्न मन छैन क्या। तर तपाईँको आजको प्रेजेन्स के हो, तपाईँको कन्टेन्ट के हो? हो, राजनीतिक दलको काम के हो भने सबै नीतिको मूलनीति राजनीति हो। त्यसको मेन काम भौगोलिक अखण्डताको रक्षा गर्नु हो र आफू आफ्नो टेरिटोरीभित्र रहेका, आफ्नो क्षेत्रभित्र रहेका जनतालाई खुसी बनाउनु र आफ्नो देशलाई विकसित बनाउनु हो। त्यो भएन भने तिनीहरूको कुनै समीक्षा गर्न आवश्यक छैन। हामीले निर्मम रूपमा प्रेजेन्ट हुनुपर्छ। र तपाईँले भन्नुभयो फेरि भोलि जेनजीहरूको नयाँ दल बन्ला अथवा युथहरूको नयाँ दल बन्ला, उनीहरू चुनाव लड्लान्, चुनाव जितेर आउलान् र राजनीति सम्हाल्लान्, सरकार बनाउलान्। हो, हामीले राजनीतिक दलका नेताहरूले हिजो गरेका कमजोरीहरूबाट पाठ सिक्ने। विद्वान मान्छेले के गर्छ भने आफै एक्सपेरिमेन्ट गर्दैन क्या, अरूले गरेको एक्सपेरिमेन्टको फल्ट ठाउँ हेरेर त्यहाँदेखि सुरु गर्छ। जुन बिन्दुमा एउटा असल लिडर थियो, जुन बिन्दुमा पुगिसकेपछि, रोडको अन्तिममा पुगिसकेपछि, बाटो समाप्त भइसकेपछि आम मान्छेलाई अब कता जाने भन्ने कुरा थाहा नहुने बिन्दुमा उभिएर यो हो सही बाटो भनेर देखाउन सक्ने मान्छे लिडर हो। त्यसकारण अब मैले अघि पनि तपाईँलाई एउटा कुरा भनेको थिएँ कि अब अरूले गरेनन् भन्न छुट छैन। हामीले के बुझ्नुपर्छ भने क्रान्तिपछि, रिभोल्युसनपछि धेरै देशहरू डेभलपमेन्ट भएका छन्, तर रिभोल्युसनपछि फेरि धेरै देशहरू सिभिल वारतिर पनि धकेलिएका छन् क्या। त्यसको म्यानेजमेन्ट सही भएन भने, व्यवस्थापन सही भएन भने, राजनैतिक निकास के हो, इन्टरनेसनल रिलेसन के हो, कूटनीति के हो, डिप्लोमेसी के हो, कुन देशसँग कस्तो सम्बन्ध बनाउने, जनतासँग कस्तो सम्बन्ध बनाउने भन्ने कुरा जानेन भने स्वाभाविकै रूपमा देश त सिभिल वारमा जान्छ क्या। प्रतिक्रान्तिकारीहरू चाहिँ टाउको उठाउन थाल्छन्, क्रान्तिकारीहरू यो ठिक होइन भन्छन्, फेरि दुईटा बिच द्वन्द्व बढाइदिने खतरा हुन्छ। त्यसकारण हामीलाई पनि भोलिको दिनमा आउँदो पुस्ताले राम्रो काम गरेनौँ भने पुराना राजनीतिक दलका नेता लखेटे जस्तो गर्न सक्छन्। त्यसका निम्ति हामीले जे जे कमिटमेन्ट गरेका छौँ, जे जे कुराहरू भनेका छौँ, त्यो कुरा इमान्दार हृदय लिएर, साँचो हृदय लिएर, शहीदका सपनाहरू पुरा गर्ने कसम खाएर गधा घोटिए जसरी स्मार्ट र एडभान्स तरिकाले घोटिएर काम गर्नुपर्नेछ। र 10-15 वर्षभित्र कम्तीमा पनि आधा नेपाल त बनिसकेको छ, अब आधा बनाउन बाँकी नै हो होइन। 10 देखि 15 वर्षभित्र जनताले महसुस गर्ने गरी, फिल गर्ने गरी, अनुभव गर्ने गरी, आँखा अगाडि देखिने गरी यो मुलुकलाई अगाडि बढाउँछ।
समय दिनुभयो हेमराजजी, धेरै धेरै धन्यवाद। हामी फेरि कुराकानी गर्छौँ तपाईँसँग। यो यस्तो परिस्थितिमा पनि आएर हामीलाई आफ्नो विचारहरू भनौँ न, खास गरी अहिले एउटा निकास चाहिरहेको अवस्था पनि हो, कसरी जाने भनेर अन्यलता पनि छ होइन। आन्दोलन भयो, निर्वाचन घोषणा भइसकेको छ होइन। यो सबै परिस्थितिमा तपाईँले आफूले राखेका कुराहरू चाहिँ स्वाभाविकै रूपमा भ्युवर्सहरूले हेर्न मन पनि पराउनु हुनेछ, रुचाउनु पनि हुनेछ र उहाँबाट आएका कमेन्टहरूलाई फेरि हामीले आत्मसात राखेर फेरि अर्को अन्तर्वार्ता गर्नेछौँ। समय दिनुभयो, धन्यवाद।
हामी सकारात्मक बनौँ, यो देश बन्नेछ, यो देश बनाउन कोही पनि आउने छैन, यो देश तपाईँले बनाउनु छ, यो देश मैले बनाउनु छ, यो देश यो तपाईँले पनि बनाउनु छ, जो जसले हामीलाई हेरिराख्नु भएको छ। यो देश हामी सबैको हो। बुद्धको देशमा थियौँ हामी, तपाईँ नि बुद्ध हुनुहुन्थ्यो, म नि बुद्ध थियौँ, हामी सबैजना बुद्ध थियौँ। बुद्धहरूको कुरा सुनवाई भएन, विद्रोह भइसक्यो। मैले बारम्बार भन्थेँ पहिला, बुद्ध हौँ, बुद्धै रहन देऊ। यदि बुद्धलाई हेला हालियो, बुद्धमाथि थिचोमिचो भयो, बुद्धहरूलाई जिस्काइयो भने विद्रोह हुन्छ भनेका थियौँ। विद्रोह भइसक्यो, अब फेरि बुद्ध बन्नु छ र वीर शहीदहरूको सपना साकार पारेर अबको 20 वर्ष पछाडि अथवा तपाईँ र हामी बुढो हुँदाखेरि, तपाईँ र हामी हजुरबा भन्दाखेरि, हजुरआमा भन्दाखेरि, हाम्रा नातिहरूलाई कथा सुनाउँदाखेरि चाहिँ यो हामीले गरेको, यस we did it, हामीले बनायौँ भनेर गर्वका साथ नेपाली माटोमा जल्न पाऊँ भन्ने मेरो आशा छ। Thank you so much, धन्यवाद, नमस्ते।